सिकाइका प्रकृतिहरू अथवा विशेषताहरूको बारेमा अस्ति हामीले शैलीको बारेमा हिजो पढिसकेका छौँ। सर टाइम म्यानेज गर्न गाह्रो हुन्छ भन्नुभएको छ। त्यो मेन चुनौती भनेको नै क्लासको लागि समय म्यानेजमेन्ट हो। त्यसमा चाहिँ तपाईँले प्रश्नले मागेको कुराहरू कति लेख्नुभयो, कति आवश्यक लेख्नुभयो भन्ने कुरामा त्यसमा ध्यान दिनुपर्छ होइन। त्यो भयो भने लगभग म्यानेजमेन्ट हुन्छ र निरन्तर अभ्यास कति गर्नुभयो भन्नेले पनि एउटा भूमिका खेल्छ होइन। ल ल आज हामी चाहिँ सिकाइको सिद्धान्त अन्तर्गत जानेछौँ। सिकाइको सिद्धान्तहरू, सिकाइका सिद्धान्त र शैक्षिक उपयोगिता भन्ने छ है। सिकाइको सिद्धान्तमा हामीले सिकाइका सिद्धान्तहरू भन्ने छ। यो सिकाइको सिद्धान्त र यसका शैक्षिक उपयोगिता भनेको यसको प्रयोगबाट शिक्षा क्षेत्रमा कस्तो उपयोग गर्न सकिन्छ अथवा कस्तो फाइदा चाहिँ लिन सकिन्छ भन्ने विषयमा चाहिँ यो प्रश्न, यो करिकुलमले जोडेको छ है। त्यसैले एकदमै महत्त्वपूर्ण। हामीले सिकाइको सिद्धान्तबाट सोध्ने भनेको कि त सिकाइका सिद्धान्तका विशेषता अथवा सिकाइ सिद्धान्तहरूको प्रक्रिया होइन, अब के कसरी हुन्छ यसको सिकाइ सिद्धान्तको बारेमा चर्चा गर्नुहोस् अथवा यसको प्रक्रिया लेख्नुहोस्, कसरी गरेको छ होइन, अथवा यसका विशेषताहरू लेख्नुहोस् भनेर आउन सक्छ। र अर्को कुरा के हो त भने अनि अर्को चाहिँ शैक्षिक उपयोगिता भनेको चाहिँ त्यो चाहिँ यो सिकाइ सिद्धान्तले शिक्षा क्षेत्रमा कस्तो प्रयोग गर्न सकिन्छ अथवा शिक्षा क्षेत्रमा यसको भूमिका, यसको सहयोग भन्ने खालको त्यो तरिकाले चाहिँ प्रश्न हामीले सोधिरहेको हुन्छौँ। यसबाट प्राय एउटा प्रश्न होइन, तपाईँको लङ क्वेसन चाहिँ प्राय सोधिरहेको हुन्छ। यो चार पाँचवटा छ सिद्धान्तहरू, त्यो सबै सिद्धान्तहरू हामीले हेर्नुपर्ने हुन्छ। एकदमै सरल र सहज तरिकाले लेख्ने सक्ने तरिकाले हामी चाहिँ अभ्यास गर्नेछौँ। बेलुका सरले पनि पढाइरहनु भएको छ, हामी लेखन सिपको लागि पनि अभ्यास चाहिँ त्यही अनुसारले नै गर्नेछौँ। ल, सिकाइको सिद्धान्तमा हामीले सबैभन्दा पहिला तपाईँलाई एउटा ठ्याक्कै सोध्न सक्ने कस्तो आधार पनि हुन्छ भने यो व्यवहारवादी सिकाइ सिद्धान्त र व्यवहारवादी भनेर पनि व्यवहारवादी सिकाइ सिद्धान्तका विशेषताहरू लेख्नुहोस् भनेर पनि सोधिरहेको हुन्छ है। व्यवहारवादी सिकाइ सिद्धान्त र संज्ञानवादीको तुलना गर्नुहोस्, फरक लेख्नुहोस् भनेर पनि आइरहेको हुन्छ है। संज्ञानवादी सिकाइ सिद्धान्त बीच फरक, सिकाइ सिद्धान्त यी बीच चाहिँ सिद्धान्त, अब यी बीच चाहिँ यी दुईटा बीच चाहिँ के आउन सक्छ भन्दा है, अब यसमा चाहिँ यी दुईटामा चाहिँ कि त विशेषता लेख्नुहोस् भनेर पनि आइदिन सक्छ है, विशेषताहरू लेख्नुहोस् भनेर आउन सक्छ, लेख्नुहोस् भनेर आउँछ, कि त यी बीच चाहिँ तुलना अथवा फरक छुट्याउ भनेर आउँछ, तुलना अथवा फरक लेख भनेर पनि आउँछ, फरक लेख्नु अथवा कुनै एउटाको बारेमा चर्चा गर्नु। यसरी चाहिँ प्रश्नहरू हामीलाई सोधिन सक्छ यो दुईटाबाट। अब यसको भित्री पोइन्टमा त, भित्री सिद्धान्तमा त हामी जाँदैछौँ, तर व्यवहारिकवादी सिकाइ सिद्धान्त र व्यवहारवाद अथवा संज्ञानवाद बीच चाहिँ के त फरक तुलना गर भनेर चाहिँ सोधिरहेको हुन्छ। यो एकै तपाईँलाई कस्तो लाग्छ पहिला मैले बुझौँ, यो एकै तपाईँलाई कस्तो लाग्छ, गाह्रो लाग्छ कि सजिलो लाग्छ, के लाग्छ ल भन्नुहोस् त ल। यो एकै तपाईँलाई गाह्रो लाग्छ कि सजिलो लाग्छ कि के लाग्छ ल भन्नुहोस्। धेरै गाह्रो? ओहो हो, धेरैजना साथीले भन्दै यो एकै सबैभन्दा बढी गाह्रो लाग्छ सर भन्नुहुन्छ। सबैभन्दा सजिलो छ है, यो सबैभन्दा सजिलो छ। अब हामी लेख्दै जाउँ अनि सजिलो हुन्छ है, एकदमै बुझ्दै जाने हेर्नुहोस्। अब सबैभन्दा पहिला हामी व्यवहारवादीका विशेषता अथवा व्यवहारवादी सिकाइ सिद्धान्त सम्बन्धी हामीले लेख्यौँ भने त्यसलाई जसरी पनि अब जस्तो जस्तो तरिकाले सोधे पनि लेख्न सक्छौँ, अथवा संज्ञानवादीका विशेषता लेख्यो भने फरक अथवा चर्चा गर्नुहोस्, विशेषता लेख्नुहोस्, जसरी पनि सोधे पनि भइहाल्छ है। त्यसपछि हामी के अरे व्यवहारवादी सिकाइ सिद्धान्तका प्याब्लभको होइन, त्यसपछि कार्यपरकमा हामी जानेछौँ। सबैभन्दा पहिला व्यवहारवादी सिकाइ सिद्धान्तका है त, व्यवहारवाद व्यवहारवाद सिकाइ सिद्धान्त।
यो बीच चाहिँ हामीले विशेषताहरू लेखौँ यस सम्बन्धी। ल, तुलना गर्दै जाने हो है हामीले। ल, व्यवहारवाद सिकाइ सिद्धान्त अथवा व्यवहारवादी सिकाइ सिद्धान्तका विशेषता अन्तर्गत चाहिँ हामीले के लेख्न सक्छौँ त भन्दा यो व्यवहारवाद भनेको चाहिँ के हुन्छ त भने व्यवहारवाद भनेको चाहिँ मुख्य यसको प्रतिक्रिया अथवा प्रक्रिया के हो भने यसको मुख्य प्रक्रिया भनेको चाहिँ यो उत्तेजना र प्रतिक्रियामा आधारित हुन्छ है त। अहिले यसको मात्र लेखौँ, पछि हामी संज्ञानवादको लेख्छौँ। यसको मुख्य मान्यता भनेको है, मुख्य मान्यता अथवा प्रक्रिया भनेको नै उत्तेजना र प्रतिक्रियामा आधारित हुन्छ। यसलाई हामी के भन्छौँ अथवा मुख्य मान्यता भनेर पनि लेख्दा हुन्छ है। मुख्य उत्तेजना र प्रतिक्रियामा आधारित मुख्य मान्यता हो, मान्यता हुन्छ। यो के हुन्छ? उत्तेजना र प्रतिक्रियामा आधारित मुख्य मान्यता हुन्छ। अथवा यसको मुख्य मान्यता सिद्धान्तै नै भनेको चाहिँ सिकाइ केबाट हुन्छ भन्दा यसको चाहिँ केबाट हुन्छ? उत्तेजना र प्रतिक्रियाबाट हुन्छ है भन्ने यसले चाहिँ के अरे धारणा राख्छ। मुख्य मान्यता भनेको नै उत्तेजना र प्रतिक्रिया। हामीलाई थाहा छ नि त त्यहाँ उत्तेजना र प्रतिक्रिया के उत्तेजित वस्तुहरू र पुनर्बलका कुराहरू त्यहाँ प्रयोग गरिएको छ। त्यो नै भनेको चाहिँ के हो त? उत्तेजना अथवा स्टिमुलसका कुराहरू, उद्दीपकका कुराहरू प्रयोग गरेको हुन्छ। त्यसैले व्यवहारवाद होइन, व्यवहारमा देखाउनुको लागि, व्यवहारमा परिवर्तन देखाउनको लागि चाहिँ त्यहाँ केही न केही उत्तेजित हुनुपर्छ भन्ने यसले धारणा राख्छ। जस्तै हामीलाई पनि अहिले व्यवहारमा केही परिवर्तन गरिरहेको छ, सिकेको लागि अग्रसर भइरहेका छौँ। यो भनेको हामीलाई उत्तेजना भनेको हाम्रो उद्देश्य लक्ष्य हो होइन, हाम्रो चाहिँ परीक्षा हो। परीक्षाले हामीलाई के गरिरहेको छ? उत्तेजित पारेको छ। ठिक छ। ल, अनि यो मुख्य भन्ने छ यो मुख्य मान्यता। अब यसको चाहिँ प्रतिपादन कसले गर्यो त व्यवहारवादलाई भनेर अब यसको पिताको रूपमा कसलाई लिन्छ त भन्दा जेबी वाटसन होइन, जेबी वाटसनलाई के भनिन्छ त? यसका पिताको रूपमा चाहिँ लिन सकिन्छ है। व्यवहारवादका पिता भनिन्छ। ल, हामी विषयगत तरिकाले जाँदैछौँ है। जेबी वाटसनलाई व्यवहारवादका पिता भनिन्छ अथवा पिताको रूपमा चाहिँ चिनिन्छ। व्यवहारवाद अथवा व्यवहारवाद है, व्यवहारवाद भनेर लेख्नुहोस्। ल, अब योले के गर्छ भने हेर्नुहोस् है साथीहरू, यसले के गर्छ भने यसले चाहिँ त्यो दिमागी प्रक्रियालाई चाहिँ, दिमागी प्रक्रिया छ नि हाम्रो मस्तिष्क है, उसले व्यवहारमा तपाईँको दिमागमा कति कुरा छ भन्ने कुरा यसलाई मतलब छैन होइन। तपाईँको दिमागमा कति भनौँ न, तपाईँको इन्टेलिजेन्सी कति छ, बौद्धिकता कति छ भन्ने कुरालाई यसले ध्यान दिँदैन। जबसम्म तपाईँको दिमागमा छ तर कुनै पनि प्रतिक्रिया नै गर्नुहुन्न, व्यवहारमा कुनै देखाउनुहुन्न भने त्यो चाहिँ जिरो हो, त्यो त खाली पान्ना हो, अथवा त्यसलाई चाहिँ हामीले चाहिँ भनौँ न त्यो त एउटा कालो धब्बा हो जस्तो, केही छैन, त्यो कालो अन्धकार हो भने जस्तो हुन्छ क्या होइन। तपाईँको ज्ञान छ, मस्तिष्कमा धेरै कुराहरू छ, तर तपाईँले व्यवहारमा देखाउनु भएन भने त त्यो अन्धकार नै हो नि होइन। शिक्षा बिना अन्धकार भने जस्तै हो, त्यो अन्धकार हो, कालो हो। त्यसैले यसलाई के भनिन्छ भने ब्ल्याक बक्स थ्योरी पनि भनिन्छ है। Black box theory, black box थ्योरीको नामले चिनिन्छ र भनिन्छ होइन। ब्ल्याक बक्स थ्योरी भनेर भनिन्छ है साथीहरू। किन भनिन्छ मैले भनिसकेँ है। यसले व्यवहारलाई हेर्छ, व्यवहारलाई हेर्ने र यो दिमागी मस्तिष्क प्रक्रियालाई चाहिँ के भन्ने त सिधै परीक्षा त छिटै आयो त सर भन्नु, त्यो होइन, परीक्षा छिटै आयो त्यो होइन, त्यो प्रदेशको अब मानौ स्थानीयको पनि आउँछ, ठ्याक्कै एक महिनापछि आउँछ। ल, चैतको 15-16 गतेतिर इक्जाम आउँछ। ए कोशीको त अब थाहा भएन मलाई, कोशीको त आइहाल्यो फागुन 7 गते कति समथिङ छ। यो मधेसको चाहिँ ठ्याक्कै एक महिनापछि चाहिँ आउँछ, चैतको लास्ट लास्टतर्फ चाहिँ आउँछ पक्कै हो है। यो अहिले चाहिँ रहेको भनेको चाहिँ मधेसको सङ्घ के अरे प्रदेशतर्फ, प्रदेश निजामतीको है त। ठिक छ। उत्तेजना प्रतिक्रियामा आधारित हुने जेबी वाटसनलाई व्यवहारवादका पिता भनिन्छ, ब्ल्याक बक्स थ्योरीको नामले चिनिन्छ। अब योले के गर्छ भने साथीहरू, अब यसले के गर्छ भने विशेष गरी होइन प्राणीहरूको व्यवहारमा को अध्ययन गर्छ है, यसको प्राणीहरूको व्यवहारको अध्ययन गर्ने भनेर लेखौँ है त। प्राणीहरूको व्यवहारको अध्ययनमा केन्द्रित हुन्छ, अध्ययनमा केन्द्रित हुन्छ, केन्द्रित हुन्छ। यो चाहिँ व्यवहार के अरे प्राणीहरूको व्यवहारको अध्ययनमा केन्द्रित हुन्छ है। त्यसपछि हामी अर्को लेखौँ। यो कस्तो हुन्छ तपाईँलाई थाहा छ नि होइन? व्यवहारवादी सिकाइ सिद्धान्तले के हुन्छ भने यिनीहरूको चाहिँ व्यवहारमा परिवर्तन, व्यवहार परिवर्तन गर्न भयो कि भएन होइन, व्यवहारमा परिवर्तन भयो कि भएन भन्ने कुरालाई नै जोड्छ नि त। त्यसैले प्राणीहरूको व्यवहारको अध्ययन तथा व्यवहारमा परिवर्तनलाई नै केन्द्रित गर्छ होइन। प्राणीहरूको व्यवहारमा आएको परिवर्तन नै के भन्छ त? सिकाइ भनिन्छ है। अर्थात् व्यवहारमा आएको परिवर्तनलाई नै सकारात्मक परिवर्तन अथवा परिवर्तनलाई नै सिकाइको रूपमा लिन्छन्, सिकाइको रूपमा लिने है त, सिकाइको रूपमा लिने। अब यो के हुन्छ भने परिवर्तन ल्याउनको लागि के चाहिन्छ त? यहाँ चाहिँ के भनेको छ? उत्तेजना र प्रतिक्रियामा आधारित भनेको छ नि त। उत्तेजना के हुन सक्छ? ल भन्नुहोस् त सर, हिजो हजुरले सेयर गर्नुभएको के भन्नुभयो? त्यो स्थानीयको होइन है, त्यो स्थानीयको होइन, त्यो चाहिँ सङ्घतर्फ के अरे उसतर्फको के अरे प्रदेश निजामतीको दुई तिनवटा कतिवटा तिनवटा समथिङ कतिवटा कुरा खोलेका छन्, त्यसको लागि है त। ठिक छ। ल अब यो के हुन्छ तपाईँलाई मैले अघि भने नि, यो उत्तेजना उत्तेजित बनाउनको लागि त केही न केही चाहिने, केही वस्तु चाहिने होइन। यो वस्तुवादी हुन्छ के है, यो के हुन्छ? वस्तुवादी हुन्छ। यो वस्तुवादी हुने, वस्तुवादी हुने, वस्तुवादी तथा यान्त्रिकवादी हुने, यान्त्रिकवादी सिद्धान्तको रूपमा चिनिने गर्दछ भनेर लेख्दा पनि भयो है। वस्तुवादी र यान्त्रिकवादी। यहाँ तपाईँलाई थाहा छ नि, अहिले हामी सिद्धान्तहरू पढ्छौँ, व्यवहारवादी सिद्धान्त। यसमा जसमा पनि कुनै न कुनै वस्तुको प्रयोग होइन, उत्तेजनाको रूपमा अथवा त्यसमा यन्त्रहरूको प्रयोग गरेको हुन्छ, जस्तै छेस्किनी, चुकल होइन, घन्टी, यिनीहरू भनेको के हो त? यहाँ यन्त्र हो होइन। यो चाहिँ के हुन्छ त? यान्त्रिकवादीको रूपमा चाहिँ लिइन्छ। ठिक छ। ल अब यसले के गर्छ भने, यसले केही पनि गर्छ भने तपाईँलाई थाहा छ नि, व्यवहारवाद र सिकाइ सिद्धान्तमा के गरेको छ, जस्तै कुकुरलाई एउटा बन्द कोठामा राख्नु होइन, अब मुसालाई पनि एउटा स्किनर बक्सभित्र राख्ने, अनि पजल बक्सभित्र तपाईँको बिरालोलाई राख्ने, त्यो भनेको के हो त भने नियन्त्रित वातावरण गरेको हुन्छ। यसले खुल्ला वातावरणमा यसले छोड्दैन है, उसलाई स्वतन्त्र रूपमा छोड्दैन कि उसलाई नियन्त्रित वातावरणमा राखेर के गर्छ त भने अपेक्षित व्यवहारलाई परिवर्तन गर्न चाहिँ यसले चाहिँ अगाडि बढेको हुन्छ। त्यसैले नियन्त्रित वातावरणमा प्राणीको अपेक्षित व्यवहारमा के गर्ने त? व्यवहार निर्माणमा जोड दिने गर्दछ है त। हेर्नुहोस् त, नियन्त्रित वातावरणमा वस्तुगतको लागि भेरी इम्पोर्टेन्ट है साथीहरू। नियन्त्रित वातावरणमा प्राणीहरूको व्यवहार निर्माणमा जोड दिन्छ, निर्माणमा जोड दिन्छ। ल हेर्नुहोस् त, यति चाहिँ हामी लेख्न सक्छौँ होइन। यान्त्रिक प्रक्रियाको रूपमा अथवा यसलाई वस्तुवादीको रूपमा लिने, अथवा यो के हुन्छ भने नियन्त्रित वातावरणमा हुन्छ, यो नियन्त्रित वातावरणमा परिचित हुन्छ। अब यसलाई समर्थन गर्ने को को हुन् त भनेर पनि लेखौँ न होइन, अथवा समर्थन गर्ने मनोवैज्ञानिकहरू को को हुन् ल भन्नुहोस् त, वैज्ञानिकहरू को को हुन्? वस्तुगत के अरे उसमा पनि सोधिरहन्छ वस्तुगत, हामीलाई मल्टिपल चोइस क्वेसन फर्स्ट पेपरमा सोधिरहेको हुन्छ। तलका मध्ये व्यवहारवादी मनोवैज्ञानिक कुन कुन होइन अथवा कुन पर्दैन भनेर पनि सोधिरहेको हुन्छ है। अब यसमा चाहिँ कुन कुन पर्छ भन्ने सर्टकटमा हामी सम्झिनुको लागि JPPTGHS घाँस भनेर भन्ने के, जेपिटिटी घाँस होइन, घाँस काट्न गएको जे पाइ त्यही घाँस ल्याइदियो भनेर सम्झिने के है। के सम्झिने त? जेपिटिटी घाँस भनेर सम्झिने, जिएचएस घाँस है, जेपिटिटी घाँस, जे पाइ त्यही घाँस ल्यायो होइन। व्यवहारवादीहरूले यहाँ अब यहाँ प्राणीहरूको प्रयोग गरेको छ होइन, कुकुरले अब उनीहरूको लागि अब जेपिटिटी घाँस ल्यायो भनेर सम्झिने। अब जेपिटिटी भनेको चाहिँ है सम्झिनुहोस् ल, जेपिटिटी, ल मैले यसलाई यसो कर्म ऊ लेखेँ। जे भनेको के त? जेबी वाटसन है। अब समर्थन गर्ने मनोवैज्ञानिक, व्यवहारवादलाई समर्थन गर्ने मनोवैज्ञानिकहरू भनेर क्रमशः लेख्नु होला। मैले यो चाहिँ सम्झिने तरिका लेखेँ। जेबी, जे भनेको जेबी वाटसन, पी भनेको चाहिँ प्याभलभ भयो होइन, इभान प्याभलभ भयो। अनि पी भनेको चाहिँ अर्को के होला ल भन्नुहोस् त? अर्को पी भनेको के होला? जे ए दुईटा भयो है, दुईटा पी भयो, सरी दुईटा पी भयो, अर्को पी त छैन नि। जेपिटिटी हो नि, म भन्दा टिटी भने लेख्दा डबल पी लेखेको छु, जेपिटिटी है, जेपिटिटी डबल टी हो। टी भनेको चाहिँ थर्नडाइक, थर्नडाइक भयो होइन। अनि टी भनेको के त? टलम्यान, टलम्यान भयो ल, टलम्यान। अनि जी भनेको को त? जी भनेको गुथिर है। एच भनेको के त? स्टेनहल। एस भनेको को त? स्किनर, स्किनर। ठिक छ, सम्झिन सकिन्छ भन्नुहोस् त। समर्थन गर्ने मनोवैज्ञानिकहरू कुन कुन हुन् भनेर के सम्झिने त? जेपिटिटी घाँस भनेर सम्झिने। क्लियर हुनुहुन्छ? ल भन्नुहोस् त। अब यति चाहिँ तपाईँहरूले विशेषता अथवा यिनीहरूको बारेमा हामीले लेख्न सक्नु पर्यो साथीहरू। सकिन्छ, त्यति गाह्रो चाहिँ छैन जस्तो लाग्यो। अब यसलाई सरल लेख्नुभयो भने होइन, व्यवहारवादीहरू कस्ता हुन्छन्, के छ, के को प्रयोग गरेको हुन्छ, मेन विशेषताहरू भनेका यिनीहरू नै हुन्। अब यिनीहरूमै आधारित भएर सबै सिद्धान्तहरू छन्। ठिक छ। अब कहिलेकाहीँ हामीले अझै हामीले अझ थप्नु पर्यो खण्डमा होइन, आवश्यकको प्रश्नको आवश्यकता अनुसार हामीले लेख्ने हो होइन। त्यसमा विशेषताहरू करिब करिब 1 2 3 4 5 6 7 यसलाई जोडेर 8वटा लेखिसकेका छौँ होइन। अब 4 नम्बरको सोध्यो भने पनि हामीले यतिसम्म लेख्न सक्छौँ होइन। 4-5 नम्बरको लेख्यो भने यसलाई अझै लेख्न सक्छौँ है। यतिसम्म लेख्नु पर्यो हेर्नुहोस् त। ल यो मेन भनेको के त? उत्तेजना र प्रतिक्रियामा आधारित यो ब्ल्याक बक्स थ्योरी होइन। त्यसै गरी यसलाई के भनिन्छ त? प्राणीहरूको व्यवहारको अध्ययनमा केन्द्रित गर्ने अनि व्यवहारमा आएको परिवर्तनलाई नै सिकाइको रूपमा लिने होइन। अनि यो चाहिँ के हुन्छ? वस्तुवादी, कुनै न कुनै वस्तुवादी हुन्छ अथवा यसलाई अलग अलग पनि गर्नुहुन्छ, यो गर्न सक्नुहुन्छ होइन। यो वस्तुवादी सिकाइ सिद्धान्तमा आधारित हुने, यो आन्तरिक प्रक्रियामा आधारित हुने भनेर पनि लेख्न सक्नुहुन्छ। अनि यो के हुन्छ भने नियन्त्रित वातावरणमा प्राणीहरूको अपेक्षित व्यवहार निर्माण गर्नमा जोड दिन्छ। अब यसका समर्थन गर्ने मनोवैज्ञानिक यिनीहरू हुन् भन्दा पनि भयो होइन। अब यो सिद्धान्तमा है अझै थप एउटा पोइन्ट लेखौँ, वस्तुगत पनि सोधिरहेको हुन्छ। यस सिद्धान्तमा पुनर्बल सहित र पुनर्बल रहितको प्रयोग गरेका हुन्छन् भनेर लेख्नुहोस्। पुनर्बल भनेर लेख्नुहोस् त साथीहरू टर्ममा। यस सिद्धान्तमा के त? पुनर्बल रहित र पुनर्बल सहित होइन, पुनर्बल सहित र पुनर्बल बिनाको प्रयोग गरेको पाइन्छ, एउटा विशेषता भयो। तपाईँलाई वस्तुगतमा पनि सोध्छ है। म पुनर्बल बिनाको अझै तपाईँलाई कहिलेकाहीँ प्रश्नले नै सोधिरहेको हुन्छ, पुनर्बल सहित र पुनर्बल बिनाका सिद्धान्तहरू उल्लेख गर्नुहोस् होइन, चर्चा गर्नुहोस् भनेर पनि सोधिन सक्छ है। जस्तै पुनर्बल बिनाका पुनर्बल सहितका के के हुन् त भन्दा हेर्नुहोस् है, पुनर्बल सहितका सिद्धान्तहरूलाई यसको बारेमा पनि वस्तुगत पनि सोधिरहेको हुन्छ।
सिद्धान्तहरू धेरै सोधिरहेको हुन्छ है यो। अनि अर्को छ हामी पुनर्बल सहितका, यसको कोलम भनौँ, पुनर्बल सहितका पुनर्बल बिनाका सिद्धान्तहरू, ठिक छ। पुनर्बल बिना र पुनर्बल सहितका सिद्धान्तहरू भनेर लेख्नुहोस् यो दुईटामा। अब यसका लेखामा है त, पुनर्बल सहित र पुनर्बल बिनाका अथवा पुनर्बलको प्रयोग गर्ने अथवा पुनर्बल प्रयोग नगरिकन गर्ने। जीबाट के हो भन्नु, जीबाट के हो नाम भनिदिन प्लिज भन्नु। जीको आएन यहाँ, जीबाट मैले लेखेँ त, जीबाट गुथिर, जीबाट गुथिर आउँछ नि होइन र? ए जीबाट गुथिर क्या गुथिर, जीबाट के हो के हो विनिताजी भन, बीबाट के त गुथिर, जीबाट गुथिर है, बुझ्नुभयो कि होइन? जीबाट गुथिर है। अब यस सिद्धान्तमा पुनर्बल सहित र पुनर्बल बिनाका सिद्धान्तहरूको प्रयोग गरेको हुन्छ होइन, अथवा व्यवहारवादीहरूले तपाईँले मिलाएर व्यवहारवादीहरूले पुनर्बल सहित र पुनर्बल बिना पनि के गरेका हुन्छन्, सिकाइ प्रतिपादन गरेका छन् अथवा सिकाइको प्रयोग गरेका छन् भनेर पनि जोड्न सकियो। अब पुनर्बल सहितका र पुनर्बल बिनालाई हामी सम्झौँ ल, ठिक छ। अब पुनर्बल बिना, पुनर्बल सहित र पुनर्बल बिनाका, पहिला पुनर्बल बिनाका लेखौँ है। पुनर्बल बिनाका भन्छ, पुनर्बल बिना भनेको जेपिजी भनेर सम्झिने, जेपिजी हेर्नुहोस् है, यसलाई सम्झिने, जेपिजी भनेर सम्झिनु होला। जे भनेको के त भन्नुहुन्छ भने अब भन्नुहोस् त के के हुन्, जेपिजी, जेपिजी हुन्छ नि, त्यो फोटो हुन्छ नि हाम्रो फोटो फर्म भर्दाखेरि के फर्ममा केमा चाहिन्छ त हामीलाई, जेपिजी फर्मेटमा चाहिन्छ हो, जेपिजी फर्मेटमा हामीलाई चाहिन्छ फोटोहरू होइन, तपाईँको पिएनजी जेपिजी फर्मेटमा चाहिन्छ, अरू फर्मेटमा चाहिँ चल्दैन, के अरे अपडेट नै हुँदैन। त्यसैले जेपिजी भनेर सम्झिने। जे भनेको जेबी वाटसन होइन, जेबी वाटसन, ठिक छ, जेबी वाटसन। पी भनेको प्याब्लभ भयो, प्याब्लभ भयो होइन। जी भनेको चाहिँ गुथिर, ठिक छ। अब यी माथिकै हुन् के, अब बाँकी रहेका के त, अब बाँकी रहेका के एचएसटी है, एचएसटी जेपिजी र एचएसटी भनेर सम्झिनु होला, ठिक छ, एचएसटी। ल एच भनेको के त, टेन हल, हल भयो, हलको सिद्धान्त भन्ने छ होइन, हलको सिद्धान्त भन्ने छ है। जेबी वाटसनको सिद्धान्त, प्याब्लभ भनेको शास्त्रीय सिद्धान्त भयो, गुथिरको भयो होइन, हलको सिद्धान्त भयो। अनि एस भनेको स्किनर, स्किनरको सिद्धान्त, स्किनरको सिद्धान्त भनेको हाम्रो के भयो त, कार्यपरक भयो होइन। टी भनेको चाहिँ के हो त, टी भनेको चाहिँ यहाँनिर थर्नडाइकलाई लिइन्छ है, थर्नडाइक, थर्नडाइकको सिद्धान्त। ल यसरी चाहिँ सम्झिनु ल। सहितको हुँदा हेज स्ट्याक गर्यो, हेर्नुहोस् है, यस्तो हेज स्ट्याक भन्छ नि, हेज स्ट्याक एचएसटी भनेर है, हेज स्ट्याक भनेर जस्तै एचएसटी है, एचएसटीमा सहित होइन, हेज स्ट्याक लिएर गयो। अनि चाहिँ जेपिजीको फोटो चाहियो, जेपिजी बिनाको फोटो चाहिँ हुँदैन, अपडेट हुँदैन भनेर सम्झिने कि, जेपिजी बिनाको फोटो अपलोड हुँदैन। अनि के भयो त, एचएसटी सहितको भयो भनेर, जस्तै एचएसटी भनेको हल, स्किनर र थर्नडाइक, जेपिजी भनेको जेबी वाटसन, प्याब्लभ र गुथिर, ग्याप प्याब्लभ र गुथिर भनेर। ल अब हामीले व्यवहारवाद सम्बन्धी योभन्दा धेरै कुराहरू लेख्न सक्दैन, मेन भनेको चाहिँ यति नै हो है, आवश्यक भनेको कुराहरू यति नै हो। तपाईँलाई 5 नम्बरको सोधिहाल्यो भने यति चाहिँ लेख्न सक्नुपर्छ है। अब यसलाई समग्रमा लेख्दा नि भयो होइन, यो तालिका बनाइरहनु पर्दैन होइन। व्यवहारवादका सिद्धान्तहरू जस्तै हल, स्किनर, थर्नडाइकहरू चाहिँ पुनर्बल सहितका सिद्धान्तहरू हुन् भने पुनर्बल बिनाका सिद्धान्तहरू जेबी वाटसन, प्याब्लभ र गुथिरले प्रयोग गरेका छन्, के अरे गरेका छन् भनेर पनि लेख्ने। अब यो टलम्यान किन पर्छ, कहाँ पर्छ भन्ने के हो भने पहिला टलम्यानले के गरेको थियो भने पहिला संज्ञानवादलाई सुरुवात गरेको थियो। हेर्नुहोस् धेरै बुकहरूमा टलम्यानलाई नै संज्ञात्मक एउटा सिद्धान्तकार, के अरे सुरुवातकार अथवा होइन त्यसका प्रेरणा के अरे पर्वतकर्ताको रूपमा पनि लिइन्छ। किनभने पहिला उनले चाहिँ सिद्धान्त के अरे संज्ञानवादलाई सुरुवात गरे। पछि उसलाई चाहिँ बिचमा संज्ञानवादलाई बिचमा छोडेर के गर्यो भने व्यवहारवादलाई समर्थन गरे। समर्थन गर्ने हो है, समर्थन गर्ने मैले हामीले के त्यो सबैभन्दा माथि टपमा लेख्यौँ नि होइन, समर्थन गर्ने भनेर लेख्यौँ नि होइन, समर्थन गर्ने, यी सबै समर्थन गर्ने हुन्। कसैको आफ्नै सिद्धान्त छन् भने टलम्यानको आफ्नो सिद्धान्त चाहिँ भनौँ न समर्थन गरेका हुन्, तर ठ्याक्कै व्यवहारवादीको रूपमा पनि लिँदैन। पछि चाहिँ त्यहाँ जिन पियाजीले संज्ञानवादलाई अगाडि बढाए, उनीहरूले नै संज्ञानवादको सिद्धान्त के अरे पिताको रूपमा चिनिन थाले। तर कुनै कुनैमा फेरि टलम्यानलाई पनि भनेका छन्, किनभने संज्ञानवादलाई सुरुवात गर्ने भनेको नै टलम्यान है। त्यसैले टलम्यानको चाहिँ यो पुनर्सहित र पुनर्बिनामा चाहिँ उल्लेख गरेको छैन। ठिक छ, क्लियर हुनुहुन्छ? ल भन्नुहोस् त साथीहरू, यति बुझ्नुभयो कि भएन? अब एकचोटि तपाईँले सर र पढ्नुभयो भने यो व्यवहारवादको बारेमा क्लियर, धेरै पटक सोधेको है यो विनीमा प्रा.स.मा धेरै पटक सोधेको छ। व्यवहारवादका विशेषताहरू उल्लेख गर्नुहोस्, 5 नम्बर सोधिन्छ, अथवा व्यवहारवाद र संज्ञानवाद बिच चाहिँ फरक छुट्याउनुहोस् भनेर पनि सोधिरहेको हुन्छ। ठिक छ, भिन्नता लेख्नुहोस् भनेर पनि सोधिरहेको हुन्छ। ल के छ भन्नुहोस् त, अहिले नै बुझ्नु भएन र? यसो हेऱ्यो भने अहिले नै दिमागमा यसो बुझ्न सकिन्छ कि सकिन्न भन्नुहोस् त। ल सकिन्न र? सर रिकल गर्न सकिन्छ सकिन्न? सर फर्स्टको एकचोटि देखाउन भन्नु, मैले देखाइरहेको छु, हेर्नुहोस् त। यति चाहिँ जान्नुपर्छ है। यदि तपाईँको संज्ञानवाद व्यवहारवादको बारेमा नजानिकन सिद्धान्तमा छिर्दाखेरि चाहिँ गाह्रो हुन्छ हामीलाई है त। अब यिनीहरूलाई नै टेकेर हामी ती सँगै, अब तपाईँलाई यदि प्याभलोभका सिद्धान्तको विशेषता लेख्नुहोस् भन्यो भने यी कुरा नै जोडेर लेख्नुभयो भने के अरे गलत हुँदैन है। क्लास हुने टाइम चाहिँ 6:15बाट आज स्टार्ट भएको, नत्र 6 बजेदेखि नै हुन्छ। ल यदि तपाईँले मैले भने नि व्यवहारवादको बारेमा क्लियर हुनुहुन्छ, संज्ञानवादको बारेमा क्लियर हुनुहुन्छ, तर मलाई प्याभलोभको सिकाइ सिद्धान्त आउँदैन भने प्याभलोभका विशेषताहरू सोध्यो भने यसैका विशेषता लेख्दा कुनै गलत हुँदैन, कुनै गलत हुँदैन। यसैका विशेषता कार्यपरकमा लेख्दा पनि कुनै गलत हुँदैन, किनभने यो सिद्धान्तभित्र तिनीहरू पर्छन् है, यी सिद्धान्तभित्र तिनीहरू पर्छन्, तिनीहरू पर्ने बित्तिकै त्यसका विशेषता र त्यसका विशेषता मिल्ने भए है। त्यसैले व्यवहारवादका सिकाइ सिद्धान्त सम्बन्धीका अध्ययन चाहिँ तपाईँले जान्न जरुरी छ। ल त्यो भन्दा नि अगाडिको भन्नु, योभन्दा अगाडि त लेखेकै छैन, कहाँ देखाउने हो त, योभन्दा अगाडि लेखेको छैन, यति नै हो। ल ल क्लियर हुनुहुन्छ यसमा होइन? ल भन्नुपर्छ है साथीहरू, यति चाहिँ लेख्न सक्नुपर्छ। अब हामी लेख्छौँ संज्ञानवाद। ल अब संज्ञानवाद सम्बन्धी हामी लेख्छौँ। ल अघिको नै हामी पोइन्टेडलाई जाउँ है त। अघि चाहिँ त्यसले के भनेको थियो भने मुख्य मान्यता, अब सम्झिनुहोस् त, त्यहाँ मुख्य मान्यता के थियो? उत्तेजना र प्रतिक्रियामा आधारित। त्यसको मान्यता भनेको उत्तेजना र प्रतिक्रियामा आधारित रहे नै के गर्छ भने सिकाइ हुन्छ भन्ने मान्यता थियो भने यसले चाहिँ सिकाइ कसरी हुन्छ भन्दा मानिसको बौद्धिक क्षमता र दक्षताको आधारमा सिकाइ हुन्छ है, अथवा यो बौद्धिक प्रक्रिया हो है भनेर चाहिँ सोधिरहेको हुन्छ है। त प्राणीको मानसिक क्षमता प्राणीको मानसिक क्षमता तथा दक्षतामा आधारित हुन्छ। हेर्नुहोस्, आधारितमा दक्षतामा प्राणीहरूको मानसिक क्षमता तथा दक्षतामा आधारित सिकाइ हुने, ठिक छ। आधारित र के अरे त प्राणीको मानसिक क्षमता र दक्षतामा आधारित हुन्छ। जबसम्म प्राणीमा मानसिक क्षमता हुँदैन, दक्षता हुँदैन, उसले भनौँ न सिकाइ गर्दैन भन्ने खालको है त। मानिसको मानसिक प्रतिक्रियाबाट हुने हो एकदमै है त।
अब यसलाई चाहिँ के भनिन्छ भने प्राणीहरूको मानसिक क्षमता तथा दक्षतामा आधारित हुने मुख्य मान्यता भनेको नै यो हो। अथवा यो बौद्धिक प्रक्रियाबाट सिकाइ हुने भन्ने मान्यता हो कि ए सिकाइ हुने। यसलाई के भनिन्छ? यसलाई के पनि भनिन्छ? संज्ञानवादलाई बौद्धिकवादको उपजको रूपमा लिइन्छ हैन। संज्ञानवादलाई बौद्धिकवादको उपजको रूपमा लिइन्छ। ठिक छ। ल अघि चाहिँ हामीले के लेखेका थियौँ? के लेखेका थियौँ भन्नुहोस् त? त्यहाँ त ब्ल्याक बक्स लेखेका छौँ भने अब यसलाई हामी के भन्छौँ? व्हाइट बक्स भनेर भन्छौँ हैन। व्हाइट बक्स थ्योरीको रूपमा लिइन्छ। किन लिइन्छ भने यसले चाहिँ मस्तिष्क प्रक्रिया अथवा यसले के गरेको हुन्छ भने मस्तिष्क प्रक्रियालाई नै बढी स्थान दिएको हुन्छ हैन। उसको मानसिक अवस्था कस्तो छ, उसको दक्षता कस्तो छ, उसको क्षमता कस्तो छ, हो तिनीहरू नै लाई जोड दिएको हुन्छ। अथवा के पनि भन्न सकिन्छ भने यसमा चाहिँ मानसिक क्रियाकलापहरूको मुख्य भूमिका रहने गर्छ है। हेर्नुहोस् त, बौद्धिक प्रक्रियाबाट सिकाइ हुने अर्थात् हामी अर्को पनि के लेख्न सक्छौँ भने सिकाइ के हुने त? मानसिक क्रियाकलापबाट हुने, मानसिक क्रियाकलापबाट है, सिकाइ मानसिक क्रियाकलापबाट हुने गर्दछ भन्ने। अब मानसिक प्रक्रिया, मानसिक क्रियाकलाप के कस्ता हुन्छन् भन्दा यहाँनिर के हुन्छ भने अमूर्त चिन्तन गर्ने हैन, अमूर्त चिन्तन है, कल्पना गर्ने हैन, चिन्तन, अमूर्त चिन्तन भनेको कल्पना गर्ने हैन, मूर्त रूप नभइकन के अरे कल्पना गर्ने है। अनि मानसिक संरचना, मानसिक संरचना, अनि मानसिक संरचना र अरू के हुन्छ त? प्रत्यक्षीकरण। यसले के जोडिदिन्छ? प्रत्यक्षीकरण, प्रत्यक्षीकरण, प्रत्यक्षीकरण। ठिक छ। प्रत्यक्षीकरणको अथवा कल्पना, यो अमूर्त चिन्तन हैन, कल्पना लेख्दा नि हुन्छ है। जस्ता पक्षको महत्त्वपूर्ण भूमिका हुन्छ, महत्त्वपूर्ण स्थान रहेको हुन्छ। ठिक छ। के थपहरू लेख्न सक्छौँ हामी यहाँनिर है। अब यसले के गर्छ साथीहरू भनिदिनुहोस् त? यसले के गर्छ भने यसले चाहिँ अब त्यो यो भनेको चाहिँ संज्ञानवाद भनेको चाहिँ व्यवहारवाद है, व्यवहारवाद विरुद्धको सिद्धान्तको रूपमा पनि चिनिन्छ है। व्यवहारवाद को विरुद्धमा आएको सिद्धान्त भन्ने चिनिन्छ, सिद्धान्त हो भन्दा पनि भयो है, सिद्धान्त हो। अब विरुद्धमा आउने बित्तिकै अब तपाईँले त्यसको विरुद्धका कुरा लेख्नुहोस्, अब त्यसको विरुद्धका कुरा लेख्ने है त। अब यहाँनिर हेर्नुहोस्, अब यहाँनिर हेर्नुहोस् त, व्यवहार विरुद्ध भन्ने बित्तिकै त्यहाँनिर के भन्छ उसले? उसले के भन्छ? वस्तुवादी यान्त्रिकवादी भन्छ नि है। यसले चाहिँ के गर्छ? त्यसलाई मान्यता दिन्छ, स्वीकृत गर्छ भने यसलाई अस्वीकार गर्छ है। वस्तुवाद र यान्त्रिक प्रक्रियालाई के गर्छ? त्यो चाहिँ वस्तुवादी तथा यान्त्रिक प्रक्रियामा आधारित हुन्छ भने यो वस्तुवाद र यान्त्रिक प्रक्रियालाई के गर्छ? अस्वीकार गर्छ, अस्वीकार गर्दछ। यो नियन्त्रित वातावरणमा हुन्छ त? यो नियन्त्रित हुन्छ त? यो चाहिँ हुँदैन है। अथवा यसलाई हामी के भन्छौँ त? यो चाहिँ भौतिक पक्ष तथा शारीरिक क्रियालामा अस्वीकार गर्छ भन्ने कुरा पनि जोडिन्छ। अथवा यसलाई के पनि भनिन्छ? भौतिकवाद अथवा वस्तुवाद होइन, भौतिक तथा शारीरिक क्रियालाई समर्थन नगर्ने। अब यसमा जस्तै कुकुरले विभिन्न शारीरिक प्रक्रिया देखाउनु पर्ने हैन, मुसोले दौडिनु पर्ने, उफ्रिनु पर्ने हैन, हो ती खालका चाहिँ शारीरिक क्रियाहरू पनि यसलाई आवश्यक पर्दैन, भौतिक क्रिया पनि यसलाई आवश्यक पर्दैन। उसले चाहिँ मानसिक प्रक्रियालाई मात्र चलाए भयो भन्ने खालको चाहिँ रहने गर्दछ। ठिक छ साथीहरू, ठिक छ, क्लियर हुनुहुन्छ यहाँसम्म? यहाँसम्म क्लियर हुनुहुन्छ भन्नुहोस् त ल, ठिक छ। ल अब यसको यहाँ यतिसम्म लेख्न सक्नुहुन्छ नि, कतिवटा भयो हेर्नुहोस् त, फन धेरै छन्, 1 2 3 4 5 6 7 8 9 वटा भइसक्यो। ल अब यसमा यसको यस सिद्धान्तको भनेर लेखौँ, यस सिद्धान्तका पिता भनेर कसलाई चिनिन्छ? जीन पियाजे, जीन पियाजेलाई चिनिन्छ भनेर लेख्दा नि भयो है त। लगभग मुख्य भनेको चाहिँ यी पोइन्टहरू नै हो न, अझै धेरै कुराहरू लेख्न मिल्छ, तर विशेष गरी हामीलाई धेरै यसैलाई 10 नम्बरको सोध्दैन, करिब करिब हामीलाई 5 नम्बर सोध्यो भने यी कुराहरू चाहिँ 5को लागि 8 9वटा 10वटा लेख्नु भयो है त। 1 2 3 4 5 6 7 8 9 10वटा भइसक्यो। लगभग यतिसम्म हामीले जानेको हुनु पर्यो है त। ठिक छ। अब यिनीहरूको बारेमा तपाईँलाई जानकारी छ भने यो संज्ञानवादको विशेषता लेख्दैछौँ। संज्ञानवाद भनेको चाहिँ अब अन्तर्दृष्टि सिकाइ सिद्धान्तको विशेषता पनि हो है। के भन्नुभएको छ? ए नगर्ने, नगर्ने कहाँ गर्ने भन्दै त, समर्थन नगर्ने है, समर्थन नगर्ने है। ल हेर्नुहोस् त, भौतिक तथा शारीरिक क्रियालाई समर्थन नगर्ने है। भौतिकवाद अथवा शारीरिक प्रक्रियामा उसले चाहिँ वास्ता गर्दैन, उसको चाहिँ मानसिक प्रक्रियालाई अथवा मानसिक क्रियालाई मात्रै हेर्छ। मानसिक प्रक्रिया सक्रिय हुनु पर्यो है, यसमा चाहिँ अरू कुरालाई चाहिँ हेर्दैन। ठिक छ। ल मेरो हुनुहुन्छ नि यहाँनिर के छ भने भन्नुहोस् है त। नगर्ने है त, गर्ने कि नगर्ने भनेको नगर्ने, समर्थन नगर्ने, समर्थन नगर्ने भइहाल्यो नि होइन अघि चाहिँ समर्थन। सर यो के को विशेषता पनि हो भन्नुभएको छ। अब संज्ञानवादमा पर्ने सिकाइ सिद्धान्त तपाईँलाई आएन भने भन्ने कुरा हो है, तपाईँलाई आएन भने यी पनि लेख्न सकिन्छ भन्ने होइन त। हामीले न त अन्तर्दृष्टि सिकाइ सिद्धान्तका विशेषता पढ्छौँ होइन, त्यसका विशेषता त हामीले पढ्छौँ नि त। ठिक छ, त्यसको बारेमा लेभिनको पढ्छौँ, सबैका तगत सिकाइ सिद्धान्त पढ्छौँ। अब त्यसको बारेमा तपाईँलाई केही थाहा छैन भने अथवा बुझ्नु भएन, त्यहाँ चाहिँ तपाईँलाई आएन भने यसका विशेषता लेख्दा पनि तपाईँलाई समस्या हुँदैन भन्ने कुरा हो है। त्यसरी आइडिया लगाउनु पऱ्यो कि। अब तपाईँलाई प्रश्न आइदियो, मानौँ न प्याब्लभको के अरे शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त प्याब्लभको बारेमा चाहिँ होइन विशेषता लेख्नुहोस् अथवा त्यसको चर्चा गर्नुहोस् भन्यो भने त्यसको बारेमा तपाईँको दिमागमा आएन भने त्यो व्यवहारवादकै आउँछ भने व्यवहारवादकै लेखिदिनु न, सिद्धिहाल्यो नि। लगभग सबै मिल्छ। यो वस्तुवादी हुन्छ, यान्त्रिक प्रक्रिया हुन्छ, नियन्त्रित वातावरण हुन्छ, उत्तेजना प्रतिक्रियामा आधारित हुन्छ होइन, सबै कुराहरू लगभग मिल्छ नि त। त्यही त हो नि, त्यसैमा आधारित अथवा संज्ञानवादमा व्यवहारवादमा आधारित रहेर ती सिकाइ सिद्धान्त चाहिँ भनौँ न विकास भएका हुन्छन्, त्यसैले तिनीहरूलाई व्यवहारवादी भनियो। संज्ञानवादमा आधारित रहेर नै के गर्छन् त संज्ञानवादी सिकाइ सिद्धान्तहरू प्रतिपादन गरेका हुन्छन्, त्यसैले यिनीहरूलाई हामी संज्ञानवादी भन्छौँ। अब जस्तै भनेर एउटा थप, जस्तै अब यसमा के के पर्छन् भन्नुहुन्छ भने जस्तै अब हामीले यहाँ गेस्टाल भनिन्छ है, गेस्टाल साइकोलोजी अथवा गेस्टाल सिकाइ सिद्धान्त भनेर पनि भनिन्छ होइन। गेस्टाल भनेको के हो त भन्नुहोस् त? गेस्टाल सिकाइ सिद्धान्त भनेको कुन हो ल भन्नुहोस् त? कुन सिकाइ सिद्धान्तलाई गेस्टाल सिकाइ सिद्धान्त पनि भनिन्छ? गेस्टाल सिकाइ सिद्धान्त ल भन्नुहोस् त, कुन सिद्धान्तलाई गेस्टाल सिकाइ सिद्धान्त भनिन्छ? कुनलाई? ल इन्द्रजी लेख्नु भएको छ अन्तर्दृष्टि भन्दा एकदम है त, गेस्टाल साइकोलोजीको उपजको रूपमा होइन, अन्तर्दृष्टि अथवा कोहलर अन्तर्दृष्टि दृष्टि सिकाइ सिद्धान्त, सिकाइ सिद्धान्त भनेर लेख्नु है त। अन्तर्दृष्टि सिकाइ सिद्धान्त यसको भयो। अनि अर्को कमा गर्नुहोस्। अनि अर्को के त, अघि नै हामीले भन्यौँ न टलम्यानले सुरुवात यसलाई पनि गरेको हो होइन, पछि चाहिँ उता गयो टलम्यान। अनि त्यसपछि लेभिन है, लेभिनको सिकाइ सिद्धान्त, टलम्यान सिकाइ सिद्धान्त, टलम्यान सिकाइ सिद्धान्त अनि लेभिनको सिकाइ सिद्धान्त, सिद्धान्त यसमा पर्दछन् भनेर लेख्नुहोस् ल, यसमा पर्दछन्। अब यति चाहिँ हामीले जानेको हुनु पर्यो, ठिक छ। यसमा कुन कुन पर्छ भन्दा गेस्टाल्टको सिकाइ सिद्धान्त अर्थात् अन्तर्दृष्टि सिकाइ सिद्धान्त, टलम्यानको सिकाइ सिद्धान्त र लेभिनको सिकाइ सिद्धान्त के हुन् त, संज्ञानवादी सिकाइ सिद्धान्तहरू हुन्। ल, हामीले करिब करिब पौने घन्टामा यो चाहिँ कम्प्लिट गऱ्यौँ। अब हामी आधा घन्टामा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको बारेमा पढ्छौँ। क्लियर हुनुहुन्छ नि? ल, यसमा क्लियर हुनुहुन्छ कि हुनुहुन्न ल भन्नुहोस्। यति जान्नुभयो भने धेरै जान्नुभयो। ल भन्नुहोस् त। ल, यसलाई उपजको रूपमा यसका समर्थक, यसको समर्थक त भइहाल्यो त, समर्थक यिनीहरू नै भयो नि, लेभिन भयो होइन, टलम्यानले पनि समर्थक गरेका हुन् पछि होइन, पहिला त ऊ गरेका हुन्। अब गेस्टाल्ट भने कोहलर भए, अब यिनीहरू नै हुन्, जिन पियाजे आफै भए होइन, त्यो लेख्दा पनि भयो। हो, निर्माणवादको बारेमा पढ्छौँ हामी, निर्माणवाद र सामाजिक निर्माणवाद गर्ने पढ्छौँ हामी पछि चाहिँ, त्यसलाई हामी अलगै प्याटर्नमा पढ्छौँ के, त्यसलाई अलगै प्याटर्नमा त्यसमा पढ्छौँ नि त, त्यसको सिकाइ सिद्धान्तमै होइन। सामाजिक निर्माणवाद त त्यो एउटा सिद्धान्तै हो कि त्यो सामाजिक निर्माणवाद भनेको कन्स्ट्रक्टिभिजम र सोसल कन्स्ट्रक्टिभिजम भनेको त एउटा सिद्धान्तै हो, ठ्याक्कै सिद्धान्त हो है। यो के हुन्छ भने यो भित्र हामी सिद्धान्त पढ्छौँ भने त्यो आफैमा एउटा सिद्धान्त हो, त्यसको विशेषता त्यो भनेको एउटै तरिकाले आउँछ, विगोस्तीको त्यो आउँछ त्यो है, त्यसको बारेमा हामी पढ्छौँ है त। घोक्नै पर्छ भन्नुभयो, यसो सम्झिने के, तपाईँ कल्पना गर्नु न, कल्पना गर्नुहोस् के, ल कल्पना गर्नुहोस् के है, कल्पना जस्तै एउटाको बारेमा लेखौँ ल। अब यो कुकुर भयो होइन, यो कुकुर भयो साथीहरू है, ल यो कुकुर भयो, ट्राभलरले प्रयोग गरेका छन् नि होइन, कुकुर हो। अब यो कुकुरको के गरिदियो चराहरूले, ल अब यो कुकुरले के गर्छ ल भन्नुहोस् त। यो त अब यो कुकुरको चाहिँ के गर्ने हो, व्यवहार निर्माण गर्नु पर्यो, व्यवहार निर्माण गर्नु पर्यो होइन। हामीले गर्ने सिकाइ भनेको त व्यवहारमा आउने थाहै परिवर्तन हो नि, हो कि होइन? व्यवहारमा आउने थाहै परिवर्तन हो। अब यो थाहै परिवर्तन गर्नको लागि कुकुरलाई के गरेको छ यसो सम्झिनु न, त्यहाँ उत्तेजना दिएको छ, त्यसै उत्तेजना र प्रतिक्रियामा आधारित हो होइन। अब त्यसलाई चाहिँ एउटा यन्त्रहरूको घन्टीको प्रयोग गरेको छ, त्यसैले यान्त्रिकवादी हो होइन। त्यहाँ चाहिँ वस्तुको प्रयोग गरेको छ, खाना एउटा वस्तु, वस्तुवादी सिद्धान्त हो होइन। यसको व्यवहार निर्माण गर्नेमा जोड दिएको हुन्छ होइन, त्यसैले व्यवहारवादी भनियो। अब उसले चाहिँ मस्ती कुरा पहिला चाहिँ के थाहा थियो त उसलाई, उसको दिमागमा यति छ भन्ने कुराहरू उसले चाहिँ आइडिया लगाएर गर्थ्यो। जस्तै कोहलरले अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा जुन चाहिँ तपाईँको बाँदरले अथवा चिम्पान्जीले उसले सोचेर होइन केन्द्रीय मध्यस्थता गरेर यताउता थिङ्किङ गरेर ए यो गऱ्यो भने यही हुन्छ भन्ने खालको त्यस्तो थियो त छैन नि त। त्यसैले यो के हुन्छ त व्यवहार निर्माण गर्ने हो होइन, अपेक्षित निर्माण गर्ने कुराहरूलाई जोडिरहेको हुन्छ है। त्यसरी चाहिँ सम्झिनु पऱ्यो क्या। ठ्याक्क उल्टो चाहिँ उसको होइन, यसले चाहिँ अब दिमागी कुरा केही हुँदैन, ब्ल्याक बक्स भनिदिन्छ व्यवहारवादले। उसले के भन्छ, उसले चाहिँ त अब दिमागी प्रक्रियाबाट नै अगाडि बढ्ने, चिन्तन गर्ने, कल्पना गर्ने होइन, मानसिक प्रक्रियाबाट हुने, भौतिकवादको उपजको रूपमा हुने, बौद्धिक प्रक्रिया, दिमाग नै सबै कुरा हो भन्ने खालको चाहिँ उसले गर्छ। जे प्रत्यक्षीकरणमा छ प्रत्यक्षीकरणलाई चिन्तन र कल्पना होइन मानसिक क्रियाबाट नै के गर्न सकिन्छ त सिकाइ हुन्छ भन्ने हो। अब यसका यो विरुद्धमा आएको, यसको विरुद्धमा आयो भन्ने बित्तिकै आइहाल्यो नि कुरा होइन। यसको विरुद्धमा आयो भन्ने बित्तिकै यो यान्त्रिकवादी र वस्तुवादी चाहिँ यसलाई समर्थन गर्दैन अथवा प्रयोग गर्दैन, अस्वीकार गर्छ होइन। यसले चाहिँ के गर्छ त भन्नुहोस् त, अरू के गर्छ यसलाई समर्थन नगर्ने भनेपछि? किनभने हामीले ट्याग गरेर प्रश्न बुझ्ने भने तपाईँलाई गाह्रो लाग्दैन है। ट्याग गर्ने हो, ट्याग भनेको एकले अर्कोलाई लिङ्क गर्ने, यो भनेको यो, यो भनेको यो भनेर गऱ्यो भने त्यति गाह्रो हुँदैन। अब पढ्दै जान्छौँ जति नै आउँछ है। निर्माणवादमा सिकारु आफ्नो हो, ल त्यो कुराहरू चाहिँ हामी हेर्छौँ। निर्माणवाद र के अरे सामाजिक निर्माणवादको बारेमा त हेर्छौँ, नआत्तिनु न। ल अब हामी चाहिँ पढ्छौँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। ल यसको महत्त्वपूर्ण, अब त्यसबाट के आइदिन सक्छ साथीहरू भन्दा है, क्लासिकल कन्डिसनिङ थ्योरी अर्थात् हामीलाई के भन्छौँ, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भनेर भन्छौँ होइन। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त अर्थात् यसलाई हामी के भन्छौँ, प्याभलभ सिकाइ सिद्धान्त भनेर भन्छौँ होइन। अब शास्त्रीय किन भनियो ल भन्नुहोस् त, शास्त्रीय किन भनेको, शास्त्रीय किन भनिदियो, किन भनेको होला भन्नुहोस् त, कसले भन्नुहुन्छ? मानिस प्रक्रियाको उपज भन्नुभयो एकदमै। ल यो शास्त्रीय किन भनिदिएको भन्नु न? हो पुरानो भएकाले, सबैभन्दा पुरानो भएकाले शास्त्रीय भनियो। ल यहीँबाट सुरुवात गरौँ। सन् 1904 मा के भएको यो प्रतिपादन गरेको अथवा इभान प्याभलभले प्रतिपादन गरेका भनेर है। इभान प्याभलभले प्रतिपादन गरेका हुन् भनेर लेख्दा पनि भयो है त। ठिक छ, एउटा विशेषता लेख्दा भयो, अलग अलग गर्दा पनि हुन्छ यसलाई। अब यसबाट योबाट प्रश्न सोध्ने भनेको तपाईँलाई विशेष गरी यसको प्रक्रिया होइन, अथवा योभन्दा पहिला बारेमा है, अब शास्त्रीय सिकाइ सम्बन्धन सिकाइ सिद्धान्तको बारेमा चर्चा गर्नुहोस् भन्यो भने पनि आइदिन सक्छ, बारेमा अथवा प्रक्रिया अथवा विशेषता अथवा मान्यता। अनि अर्को चाहिँ आउन सक्छ एउटा शैक्षिक उपयोगिता है, शैक्षिक प्रयोग, शैक्षिक प्रयोग यो भेरी इम्पोर्टेन्ट छ। शैक्षिक प्रयोग प्राय आइरहन्छ हेर्नुहोस् ट्यागमा, उच्च प्रश्न हो, यति त सोध्न सक्छ जुनसुकै सिकाइ सिद्धान्त पनि तपाईँलाई सोधिहाल्यो भने यति। अब बारेमा भने चर्चा गरिदिनुहोस् होइन, प्रक्रियाहरू के कस्तो छ लेख्नुहोस्, अथवा यसका विशेषताहरू लेख्नुहोस् होइन, यसका मान्यताहरू लेख्नुहोस् अथवा यसका शैक्षिक प्रयोगहरू लेख्नुहोस्, सोध्ने यही हो। अब हामी विशेषता अब यसको भित्री पोइन्टहरूमा चाहिँ जानेछौँ है त, अथवा यसको कसरी चाहिँ जोड दियो भन्ने कुरालाई पनि के अरे उल्लेख गर्नुहोस् भनेर भन्न सक्छ। अब यो सिद्धान्तले के गर्ने हो साथीहरू भन्नुहोस् त, यो सिद्धान्तले ल ल भन्नुहोस् त, यो सिद्धान्तले के गर्छ? मानसिक प्रक्रिया गर्छ? गर्दैन। यसलाई के चाहिन्छ? उत्तेजना र प्रतिक्रिया चाहिन्छ। प्रतिक्रिया पनि हुनु पर्यो सिकाइको लागि र उत्तेजना पनि हुनु पर्यो। प्रतिक्रिया र उत्तेजना हो कि उत्तेजना प्रतिक्रिया हो भन्ने यसलाई चाहिँ जोड दिनुपर्छ है। यस सिद्धान्तले उत्तेजना र प्रतिक्रिया है त, पहिला उत्तेजना, उत्तेजना र प्रतिक्रियालाई स्थापित, प्रतिक्रियालाई भनेर लेखौँ है त, प्रतिक्रियालाई स्थापित गरेर सिकाइमा जोड दिन्छ, जोड दिने। ठिक छ। अर्थात् यसलाई के पनि भनियो त? एसआर थ्योरी भनेर चिनिने। ल हेर्नुहोस्, एसआर थ्योरी भनिने। ठिक छ। ल अब यो भन्ने बित्तिकै तपाईँलाई धेरै आइसक्यो। हेर्नुहोस् यहाँनिर हेर्नुहोस् है, यस सिद्धान्तले उत्तेजना र प्रतिक्रियालाई स्थापित गरेर सिकाइमा जोड दिन्छ भने अब ठ्याक्कै यसको उल्टो कार्यप्रयोगमा जान्छ। त्यसले के गर्छ भने प्रतिक्रिया र उत्तेजनालाई विशेष स्थापित गरेर जोड दिने भन्ने खालको चाहिँ हुन्छ। स्थापित भनेको यी दुई बिचको सम्बन्ध स्थापित गरिसकेपछि मात्र सिकाइ हुन्छ भन्ने मान्यता राखेको छ। हेर्नुहोस् त, अब यसलाई के भन्यो? एस भनेको स्टिमुलस, are भनेको चाहिँ रेस्पोन्स। स्टिमुलस र रेस्पोन्समा आधारित थ्योरी अथवा एसआर थ्योरी भनेर भनिने। अब एसआर भन्ने बित्तिकै एस अगाडि आयो कि पछाडि आयो भन्नुहोस् त। ल एस अगाडि आयो पछाडि आयो भन्नुहोस् त ल साथीहरू, भन्नुहोस् त ल। एस अगाडि आयो नि होइन, अघि। त्यसो भए के भन्ने, के भन्ने, के भन्ने? एस टाइप थ्योरी भन्ने नि। एस टाइप थ्योरी भन्ने भनेको चाहिँ यो चाहिँ प्रतिक्रिया भन्दा पनि पहिला उत्तेजनामा बढी आधारित हुन्छ। उत्तेजना हुनु पर्यो है भन्ने कुरो हो कि यसले उत्तेजित गर्ने केही न केही वस्तु हुनु पर्यो है भन्ने खालको चाहिँ यसले चाहिँ बढी गर्छ। त्यसैले यसलाई एस टाइप थ्योरी पनि भनिन्छ। अब त्यसो भए एस एक नम्बरमा छ कि दुई नम्बरमा छ ल भन्नुहोस् त? एस एक नम्बरमा छ कि दुई नम्बरमा छ? पहिलो कि दोस्रो? ल एक नम्बरमा छ नि त। त्यसैले यसलाई के भन्यो, त्यसैले यसलाई के भन्यो भन्नुहोस् त ल? टाइप 1 थ्योरी भनेर भन्यो। टाइप 1 थ्योरी। अब तिनवटा कुरा त आइहाल्यो नि तपाईँले यहाँनिर होइन। त्यसरी सम्झिनु होला, वस्तुगतमा धेरै सोध्छ है। टाइप 1 लर्निङ थ्योरी होइन, अथवा टाइप 1 थ्योरी लर्निङ थ्योरी होइन, अनि एस टाइप लर्निङ थ्योरी अथवा S type SR theory, SR learning theory भन्दा पनि के फरक परेन है, लर्निङ बिचमा थप्दा पनि भयो। ठिक छ, सम्झिनुहुन्छ? ल अब अघि नै भन्यो हामीले, यो सबैभन्दा पुरानो हो। हेर्नुहोस्, सबैभन्दा पुरानो सिद्धान्त भएकाले पुरानो सिकाइ सिद्धान्त हो भन्दा पनि भयो, अथवा सबैभन्दा पुरानो सिकाइ सिद्धान्त भएकाले यसलाई के पनि भनिन्छ? यसलाई शास्त्रीय सिकाइ सिद्धान्त भनिन्छ। शास्त्रीय सिकाइ सिद्धान्तको रूपमा लिइन्छ भनेर लेख्नु। ठिक छ। ल त्यसपछि यो विशेष गरी उत्तेजना र प्रतिक्रियामा सिद्धान्त भनिने भनिसक्यो हामीले होइन। अब यसलाई के पनि भनिन्छ साथीहरू है? अब भन्नुहोस् त, त्यहाँ कुकुरले पछि चाहिँ के हुन्छ भने कुकुरलाई घन्टी बजाउने बित्तिकै उसले र्याल आउन सुरु गर्छ नि होइन, हुन्छ कि हुँदैन भन्नुहोस् त? तपाईँलाई होइन ठुलो आवाज गर्ने बित्तिकै झसङ्ग हुन्छ नि होइन। प्रतिवाद 1997 होइन र भन्नुभयो, होइन है, यसको 1904 मा नै हो। त्यसको प्रक्रियाको बारेमा लेख्छौँ 1904 है। 1997 भने त यो कति नयाँ भयो त। योभन्दा 1936 1930 मा अरू सिद्धान्तहरू पनि छन्। कार्यवर्ग 1930 37 मा भनेको छ होइन। 1997 भन्दा भर्खरै हो जस्तो लाग्यो त, त्यो होइन। त्यो भए त नयाँ हुनुपर्ने, सबैभन्दा नयाँ हुनुपर्ने। पुरानो किन भन्ने भन्दाखेरि सबैभन्दा पुरानो स्थापित पहिला नै यसलाई प्रतिपादन गरेको 1904 नै हो है। पुरस्कार 1904 भने के भन्नु? 1897 पुरस्कार 1904 पटक पटक। ल 1897 हो र खै 1997 के अरे 1904 नै धेरै ठाउँमा देखिएको छ होइन। 1897 हो भने यसलाई यसो हेर्नु होला है। 1904 नै अहिलेसम्म लगभग यसलाई चाहिँ भनौँ न विकास गरेको अथवा यसलाई चाहिँ अब त्यो थालनी गर्यो होला है, थालनी गर्यो होला। 1897 कसरी व्याख्या गरेको छ भन्ने हो। तर यसलाई चाहिँ प्रकाशित गरेको, यो सिद्धान्त आएको भनेको चाहिँ 1904 नै हो। त्यसको सुरुवात गर्यो होला, त्यहाँबाट सुरुवात गर्यो होला, 1897बाट गर्यो होला, 1997 होइन, 1897बाट सुरुवात गर्यो होला होइन। तर प्रकाशित गरेको, आएको होइन, बाहिर आएको, यसलाई मान्यता दिएको भनेको चाहिँ यो सिद्धान्तलाई चाहिँ बाहिर ल्याएको भनेको चाहिँ होइन बिहेभियरिजम थ्योरी भन्ने एउटा बुक आफ्नो चाहिँ प्रकाशितबाट चाहिँ यसलाई ल्याएको। त्यसैले त्यो ल्याएको प्रकाशित भएको चाहिँ 1904 नै हो। ठिक छ। रुकेशले 1897 भन्नुभएको भन्नुभयो। अब मैले भनिसकेँ है, मैले भनिसकेँ। अब यसको प्रेरणा सुरुवात गरेको अथवा भनौँ न यसलाई सुरुवात गरेर अगाडि बढाएको हुनसक्छ, 1897 हुनसक्छ होइन। 1980मा नाम राखेको हो, तर 1904मा नै आएको भन्नुभयो। अब यहाँ 1980 पनि फेरि 1980 लेख्नुभयो। 1980 त धेरै पछाडिको कुरा, 1980मा त नहोला, 1880मा आयो होला होइन। मैले सुरुमा भनिसकेँ नि त, यसको सुरुवात भयो होला, तर अहिलेसम्म मैले पढिरहेको चाहिँ 1904 नै पढिरहेको छु।
अब त्यसमा धेरै छलफल नगर्नुहोस्, डेटै नलेख्नु न सिद्धिहाल्यो नि। लेखनसिपमा त्यो डेट नलेख्नु सिद्धियो, कन्फ्युज लाग्यो भने डेट नलेख्नु सिद्धियो है त। ल मैले कुरा कहाँ गर्दै थिएँ, ठुलो आवाज निकाल्दा तपाईँ डराउनु भनेको के हो त? प्रतिक्षेप सिद्धान्त होइन त त्यो, रिफ्लेक्स थ्योरी भनेर प्रतिक्षेप पद्धतिमा आधारित, पद्धतिमा आधारित सिद्धान्त, आधारित सिद्धान्त आधारित हुने भनेर है त। यो सिकाइ सिद्धान्त चाहिँ प्रतिक्षेपमा हुन्छ, किनभने घन्टीको आवाज गर्ने बित्तिकै उसको र्याल आउँछ भन्ने खालको होइन। अमिलो देख्ने, अमिलो भन्ने बित्तिकै के हुन्छ त? र्याल आउनु। अथवा अर्को यहाँनिर हेर्नुहोस् है, यो प्रतिक्षेप भनेको बुझ्नुभयो भने प्रतिक्षेप अथवा रिफ्लेक्स थ्योरी भनेर बुझ्नुभयो कि भएन? प्रतिक्षेप भनेको त्यहाँनिर के छ भने प्रतिक्षेपको सिद्धान्त केसँग छ भने त्यो घन्टीको आवाजसँग छ। त्यो घन्टी बजाउने बित्तिकै उसको र्याल आइहाल्छ, खाना देखेको हुन्छ हुँदैन नि त, हो त्यस्तै हो होइन। तपाईँको अगाडि जस्तै अमिलो भन्ने बित्तिकै त अमिलो त छैन, देख्नु भएको छैन, तर अमिलो भन्ने बित्तिकै हाम्रो मुखमा रसाइहाल्छ होइन। त्यो चाहिँ के हो त? प्रत्यक्ष हो। ठुलो आवाज त तपाईँलाई त्यहाँनिर के कसैको डाइनिङमा भनेर देख्नु त भएन, तर कहीँबाट ठुलो आवाज आयो भने तपाईँ जसँग हुन्छ भने त्यो प्रत्यक्ष हो है। अर्को के छ भने, अर्को के छ हेर्नुहोस् त, यसलाई यो विशेषता बुझ्नुहोस् है। यो विशेषता बुझ्यो भने तपाईँले यो प्रक्रिया बुझ्न पनि सहज हुन्छ। अब विशेषता नै बुझ्नु भएन भने प्रक्रिया बुझ्न गाह्रो, ठिक छ? ल त्यो छोडिदिनुहोस्, त्यो छोडिदिनुहोस्, त्यो छोडिदिनुहोस्, त्यो डेटका कुरा छोडिदिनुहोस्। ल ल ल अहिले हेरौँ। अर्को छ के छ भने जब तपाईँलाई खाना, कुकुरलाई खाना दिन्छ नि, कुकुरलाई खाना दिने बित्तिकै उसलाई के हुन्छ? सहजै खाना मन पराउँछ नि त, हो कि होइन? कुकुरलाई खाना दिने बित्तिकै सहजै आउँछ कि आउँदैन? सहजै खाना मनपर्छ अथवा र्याल आउँछ कि आउँदैन? तपाईँलाई मनपर्ने कुरा अगाडि देखाउने बित्तिकै के हुन्छ त? मन खाम जस्तो अथवा मुखमा रसाइहाल्छ पानी। हो, त्यो भनेको के हो त? सहजै प्रक्रिया हो। त्यसरी यसलाई पनि के भनिन्छ भने सहजै प्रक्रियामा अथवा सहजै क्रियामा आधारित सिद्धान्त, यसलाई के पनि भनिन्छ? सहज क्रियामा आधारित हुने, ठिक छ। त्यो सिद्धान्त बुझ्दै हामीले विशेषता पढ्दै हो, यो बुझ्यो भने सिद्धान्तलाई व्याख्या गर्न पनि सकिन्छ है त। अब तपाईँलाई थाहा छ यहाँनिर होइन, यस सिकाइ सिद्धान्तमा सिकारू के हुन्छ? यसमा सिकारू के हुन्छ साथीहरू भन्नुहोस् त ल। यसमा सिकारू के हुन्छ? निष्क्रिय हुन्छ। यसमा निष्क्रिय हुन्छ कि सक्रिय हुन्छ भन्नुहोस् त। यसमा के हुने हो? निष्क्रिय हुने हो नि होइन, निष्क्रिय हुन्छ भनेर ल। अनि सिकारो निष्क्रिय हुन्छ, सहजै खाना दिएपछि अनि मात्र सक्रिय हुन्छ, अन्त उसले घन्टी बजाउने मात्र पछि मात्र सक्रिय हुन्छ है। त्यसैले यसमा सिकारो निष्क्रिय हुन्छ। अब यसमा प्रयोग के को हुन्छ त? यसमा प्रयोग गरेको के को हो त भन्नुहोस् त? यसको प्रमुख मान्यता भनेको नि हामीले अघि उत्तेजना प्रतिक्रियामा आधारित भनेर लेखिसक्यौँ होइन। अब यसमा के हुन्छ भने यसको भन्नुहोस्, यसमा कुकुरको प्रयोग गरेका छन् होइन, कुकुरको प्रयोग गरेका हुन्, प्रयोग गरेका छन्। त्यसो भए अब यसलाई अघिकै कुरा हेर्नुहोस् त, यो उद्दीपकमा आधारित हो कि के अरे उत्तेजना सरी पुनर्बलमा आधारित हो कि पुनर्बल बिनाको सिद्धान्त हो? ल भन्नुहोस्, ल भन्नुहोस् त केमा हो? ल भन्नुहोस् त, यो पुनर्बल बिना कि पुनर्बल बिना के अरे सहितको? त्यही कुरा लेख्ने हो कि अब हामीले है। पुनर्बल बिनाको सिकाइ सिद्धान्त हो, सिकाइ सिद्धान्त हो है। यो के हुन्छ? स्वाभाविकबाट अस्वाभाविक जान्छ कि स्वाभाविकबाट अस्वाभाविक जाने कि अस्वाभाविकबाट स्वाभाविकतर्फ आउने? ल भन्नुहोस् त कतातिर जान्छ? सिएसबाट युसिएसमा जाने कि युसिएसबाट सिएसतर्फ जाने? धेरै झोकिने। ल यसले के गर्छ? अस्वाभाविक अन्तिममा पहिला स्वाभाविकबाट गएर अनि त्यसपछि यसको मान्यता भनेको अस्वाभाविक उत्तेजनाबाट स्वाभाविक प्रतिक्रिया उत्पन्न हुने यसको मान्यता हो है त।
अस्वाभाविकबाट स्वाभाविक प्रतिक्रिया उत्पन्न गराउनु यसको मान्यता। अस्वाभाविक उत्तेजनाबाट स्वाभाविक प्रतिक्रिया हुने गर्दछ भनेर लेख्दा पनि भयो है त। ल, यसका विशेषताहरू हामीले यति, अब विशेषता भन्दा पनि यसको बारेमा हामीले लेख्यौँ है त। अझ यसैका विशेषताको बारेमा हामी अझै पढ्छौँ है। तर यसको बारेमा चर्चा गर्नुहोस् अथवा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको बारेमा लेख्नुहोस् भन्यो भने यति चाहिँ हामीले यसको चाहिँ ब्याकग्राउन्ड जानेको हुनु पर्यो है। अब यति जानेको भयो भने यसको हामीले प्रक्रिया लेख्छौँ, अब यसको प्रयोग प्रक्रिया लेख्छौँ है त। यसको परिचय, प्रक्रिया प्रश्नले कसरी सोध्यो त्यसलाई लिने हो क्या, प्रश्नले कसरी लियो त्यसरी सोध्ने हो। अब यो वस्तुगतको लागि भेरी इम्पोर्टेन्ट होइन, वस्तुको लागि पनि भेरी इम्पोर्टेन्ट, हामीलाई पनि भेरी इम्पोर्टेन्ट छ। प्रश्नले कसरी सोध्यो त्यसरी हामीले लिने हो। 10 नम्बरकै सोधिन्छ, शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तको बारेमा चर्चा गर्नु भन्यो भने त लेख्नु परेन। 5 नम्बरको सोध्यो भने शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका शैक्षिक के अरे उपयोगिताहरू लेख्नुहोस्, प्रयोग लेख्नुहोस् भन्यो भने थोरै परिचयका कुराहरू यसलाई चाहिँ जोड्नु पर्यो। विशेषताहरू लेख्नुहोस् भन्यो भने यसो परिचयात्मक रूपमा लेखेर यिनीहरू नै अब केही आएन, यसका मुख्य विशेषता आएन भने यिनीहरूलाई नै व्याख्या गर्न सकियो है। त्यसरी हामीले जोड्नुपर्छ। अब यसको प्रक्रियामा जाऊँ है साथीहरू। अब यसको सम्बन्धन सिकाइ सिद्धान्त हुने प्रक्रियाको बारेमा हामी थोरै यहाँनिर तपाईँलाई व्याख्या गर्छु, त्यसपछि हामी यसको सम्बन्धलाई जोड्छौँ। ल, अब यहाँनिर एउटा स्टोरी सुन्नुहोस् है। इक्जाममा यति लेख्यो भने कति टाइम लाग्ला सर भन्न त्यो तपाईँको दिमागमा कति नलेज छ त्यो अनुसार लेख्न सकियो होइन। अब यति लेख्न सक्यो भने तपाईँले लगभग बढीमा 3 मिनटमा त भ्याउनुहुन्छ, 2-3 मिनटमा भ्याउनुहुन्छ। यो सर लेख्न 2-3 मिनटमा चाहिँ भ्याउनुहुन्छ है, फटाफट लेखिन्छ यो पोइन्टहरू। अब यसको स्टोरी सुन्नुहोस्, म स्टोरी बारेमा लेखाउँदैन, सिधै हामी सम्बन्ध स्थापितमा गर्छौँ है त। अब यसलाई स्टोरी टाइपमा सुन्ने हो है त। स्टोरी टाइपमा कहाँ कहाँ रहेछन् त इभान प्याभलभ कहाँ कहाँ हुन् भन्नुहोस् त? रुसी चिकित्सा शास्त्री हो। सर पदम के लेख्नु भएको? मधेस प्रदेशको हाम्रो प्रा.स.को परीक्षा कहिले हुनेछ भनिदिन्न, कुन महिना हुन्छ? चैत महिनामा पक्कै हुन्छ। चैत ढिलै गयो वैशाखभित्रै, वैशाखको पहिलो हप्ता दोस्रो हप्ताभित्र स्थानीय तहको है त। ल, एक महिनापछि यो एक महिना अगाडिको फागुन पुगिसक्यो, अब चैतमा चाहिँ लगभग हो। अब यहाँनिर हेर्नुहोस्, अब त्यो आउट अफ कुराहरूले छोडिदिनुहोस् न, त्यो भइहाल्छ। स्टोरी सुन्नुहोस् या कथा सुन्नुहोस् होइन। ल, म कथा भन्छु। रुसी चिकित्सा शास्त्री एकजना इभान प्याभलभ होइन, रुसी चिकित्सा शास्त्री हुन् नि होइन, हो कि होइनन्? कि अमेरिकी मनोवैज्ञानिक बिआबी स्किनर हुन् त? रुसी चिकित्सा शास्त्री इभान प्याभलभले के गरे भने आफ्नो पुस्तकबाट उनीहरूले चाहिँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तलाई चाहिँ के गरे, अगाडि बढाए। त्यो सिकाइ सिद्धान्तमा उनीहरूले धेरै प्रयोग गरेका थिए, तर अन्तिममा आएर के गरेछन् भने कुकुरको प्रयोगबाट उसको सिकाइ सिद्धान्त के भयो त, सिकाइ सिद्धान्त चाहिँ के भयो, उत्कृष्ट भयो अथवा सफल भयो। त्यसमा चाहिँ त्यो सिकाइ सिद्धान्तमा इभान प्याभलभ अथवा रुसी चिकित्सा शास्त्रीले कुकुरलाई एउटा बन्द कोठामा, सुन्नुहोस् है, बन्द कोठामा एउटा कुकुरलाई बन्द कोठामा राखेका थिए। त्यो कोठाबाट चाहिँ होइन बाहिरी प्रकाश अथवा बाहिरी रूपमा चाहिँ गरेका थिए, देख्न नसक्ने अवस्थामा राखेका थिए होइन, बाहिरी भनौँ न पारदर्शी थिएन, बन्द कोठामा राखेका थिए। र त्यो कुकुरको चाहिँ घाँटीमा चाहिँ सेलाइभेसन गरेको हुन्छ अथवा त्यसलाई चाहिँ नलीमा चाहिँ एउटा पाइप लगाएर के गरेको थियो भने त्यसै त्यसको र्याल कति मात्रामा आउँछ भनेर चाहिँ जोख्न खोजेका थिए। उनीहरू उसको चाहिँ भनौँ न त्यो खानाप्रतिको रुचि कस्तो हुन्छ भनेर जोख्न खोजेका थिए। पहिला त के गरे भने उनले त्यो कुकुरलाई मनपर्ने खाना अर्थात् मासुको धुलो अथवा मासुलाई चाहिँ सहजै रूपमा देखाए र त्यो अनुसारले र्याल निस्क्यो र उनीहरूले त्यो कुकुरले चाहिँ त्यो मासु खुवायो होइन, मासु दिए, सहजै रूपमा खाना देख्ने बित्तिकै उसको र्याल आयो। कति मात्रामा आएको थियो त्यो र्याललाई पनि, त्यति बेलाको र्याललाई पनि के गर्यो त मापन गरियो र त्यो अनुसारले उसले चाहिँ खाना खायो। त्यसपछि के गर्न थाल्यो भने अब चाहिँ वस्तुलाई प्रयोग गर्न थाल्यो, अब त्यहाँनिर यन्त्रको प्रयोग गर्न थाल्यो है। खाना एउटा वस्तु हो, वस्तु देख्ने बित्तिकै सहजै आयो, तर अब यहाँनिर यन्त्रको प्रयोग गर्न थाल्यो, खानालाई देखाएन। पहिला के गर्यो भने सर्वप्रथम त खाना र घन्टीको स्थापित गर्न थाल्यो। घन्टीलाई र के अरे घन्टीको आवाज र खानाको सम्बन्ध स्थापित गर्नको लागि कोठाभन्दा बाहिर चाहिँ घन्टी राखियो र त्यो घन्टीलाई बजाउने र तुरुन्तै खाना दिने। सामान्यतया धेरै बुकहरूमा उल्लेख गरेको छ 15 सेकेन्ड भनेको छ। 15 सेकेन्ड भनेको घन्टी बजाएर दिँदैमा गर्दाखेरि चाहिँ त्यो खाना चाहिँ 15 सेकेन्ड हुन्छ होइन, सामान्यतया 15 सेकेन्ड भनेर लेखेको हुन्छ है। घन्टी बजाउने खाना दिने, घन्टी बजाउने खाना दिने होइन। त्यो सम्बन्ध स्थापित गर्दै गर्दै निरन्तर गरिसकेपछि यहाँनिर अभ्यासको कुरा पनि आउँछ होइन। अभ्यास गरायो, अभ्यास गराइसकेपछि अनि अन्तिममा के गर्यो भने घन्टी बजाउने अनि खाना दिने, त्यो प्रक्रियालाई निरन्तर दोहोऱ्याइसकेपछि अब घन्टी मात्रै बजाउँदाखेरि र्याल आउँछ कि आउँदैन अथवा कति मात्रामा र्याल आउँछ भन्ने किसिमको चाहिँ मापन गर्न थालियो। त्यो गर्दै गर्दा घन्टी बजायो र घन्टी बजाउने बित्तिकै उसले चाहिँ प्रतिक्रिया त्यहाँ निष्क्रिय रहेको कुकुर चाहिँ के हुन्छ भने घन्टी बजाउने बित्तिकै उसको कान ठाडा हुने अथवा र्याल निकाल्न थाल्ने। अनि त्यति बेलाको र्याल मापन गर्दाखेरि जति बेला खाना दिँदै गर्दै गर्दाखेरि उसको र्याल आएको थियो र घन्टी बजाउँदा पनि र्याल ठ्याक्कै त्यति नै आयो। अर्थात् के बुझ्यो भने घन्टी र खानाको सम्बन्ध चाहिँ स्थापित भयो है भन्ने खालको चाहिँ जोडियो। अथवा यन्त्रको प्रयोग गरेर पनि सिकाइ गर्न सकिन्छ अथवा यसलाई सङ्केतको रूपमा पनि शाब्दिक रूपमा पनि सिकाइ गर्न सकिन्छ भन्ने किसिमको सम्बन्ध अथवा सिकाइ चाहिँ जोड्न खोज्यो। अनि त्यसपछि त्यसलाई चाहिँ क्रमशः के गर्यो भनौँ न, घन्टी बजाउने खाना दिने प्रक्रियापछि घन्टी बजाउँदा मात्र के आयो त उसले चाहिँ सक्रिय हुन थाल्यो अथवा र्याल उत्पन्न हुन थाल्यो, अर्थात् त्यहाँनिर सिकाइ चाहिँ सम्बन्ध स्थापित भयो। घन्टी भनेको अस्वाभाविक हो होइन, अस्वाभाविक एउटा उत्तेजना हो, प्राकृतिक उत्तेजना हो। त्यसले के चाहिँ के गर्यो भने तपाईँको स्वाभाविक प्रतिक्रियातर्फ ल्यायो। अब यहाँ चाहिँ के भनेको छ भने पहिला खाना दिँदाखेरि नै र्यालै आउँथ्यो र पछि घन्टी बजाउँदा पनि र्यालै आउनु भनेको चाहिँ यहाँनिर प्रतिक्रिया चाहिँ एउटै छ, प्रतिक्रिया के छ र्यालै छ है, प्रतिक्रिया भनेको र्यालै छ। हो यसरी स्थापित गर्यो। पछि बिचमा के गर्यो भने घन्टी मात्र बजाउने खाना नदिने है त। अहिले सुन्नुहोस् है साथीहरू, घन्टी बजाउने तर खाना नदिने जस्तो क्रियाहरू गर्न थाले। अनि त्यसपछि त्यो गर्दै गर्दाखेरि के हुन्छ भने त्यो चाहिँ त्यो र्यालको दर चाहिँ घट्न थाल्यो है। घन्टी बजाउने तर खाना नदिने, झुक्क्याउने मात्र होइन। पहिला चाहिँ घन्टी बजाउने खाना नदिँदाखेरि चाहिँ त्यो पहिलाको सुरुको सहजै रूपमा र त्यो घन्टीको प्रयोग गर्दाखेरि रियाल बराबरमा थियो। पछि निरन्तर त्यसलाई दोहोऱ्यायो, घन्टी बजाउने खाना नदिने, घन्टी बजाउने खाना नदिने, त्यो दरलाई के अरे त्यो निरन्तर दोहोऱ्याइसकेपछि के भयो भने फेरि के हुन लाग्यो भने त्यो चाहिँ शून्य भयो। घन्टी बजाउँदा पनि र्यालै आउन थालेन, अर्थात् त्यहाँनिर के भयो विलोपन भयो, विलोप भयो, हटाएर के अरे हट्यो है, त्यो सिकाइ के भयो हट्यो। अब यहाँनिर के हुन्छ भने फेरि चाहिँ के गर्न थाल्यो भने अब यहाँनिर बुझ्नुहोस्, यहाँनिर के भयो विलोपन भयो होइन। उसले के गरेको थियो भने त्यो घन्टीलाई सामान्यीकरण गर्यो। घन्टी भनेको एउटा उत्तेजना हो, उत्तेजनालाई उसले सामान्यीकरण गरेको थियो। ए यो हुने बित्तिकै र्याल निकाल्न अथवा खाना आउँछ भन्ने सामान्यीकरण गरेको थियो होइन। अब त्यहाँनिर अरू अरू पनि घन्टी बजाएको थियो, अरू अरू पनि घन्टीहरू बजाउँदाखेरि उसले र्याल निकाल्थेन होइन। सेम त्यस्तै खालको घन्टी बजाउँदा र्याल निकाल्थ्यो होइन, तर फरक खालको घन्टी बजाउँदा र्याल निकाल्ने थिएन। पछि त्यो विलोप पनि भयो होइन। विलोप हुनुको कारण भनेको घन्टी बजाउने खाना नदिने गरेर विलोप पनि भयो। अनि विलोप भइसकेपछि फेरि एकचोटि के गर्यो भने त्यसले चाहिँ घन्टी बजाउने खाना दियो के, तुरुन्तै दियो, खाना दियो है। आज घन्टी अहिले घन्टी बजाए खाना दियो। अनि दोस्रो पटक गर्दाखेरि चाहिँ दोस्रो पटक दोस्रो दिन अथवा उसले चाहिँ अभ्यास गर्दाखेरि घन्टी बजाउने बित्तिकै के गर्यो भने पुरै जति पहिला चाहिँ खाना देख्ने बित्तिकै र्याल आउँथ्यो नि, हो त्यस्तै रूपमा चाहिँ फेरि के गर्न थाल्यो भने उसको दर त र्यालको दर त बिस्तारै घटेर जिरो शून्य अवस्थामा भएको थियो, तटस्थ अवस्थामा होइन। पछि के गर्यो त एक दिन के गर्यो भने उसले घन्टी बजायो फेरि खाना दियो भने उसको र्याल चाहिँ फेरि के आयो त परिवर्तन आयो। फेरि अर्को दिन चाहिँ घन्टी बजाउँदा पनि उसले र्याल चाहिँ सुरुको मात्राको जस्तै निकाल्न थाल्यो। भने यहाँनिर के हुन्छ भने सिकाइमा के हुन्छ भने आकस्मिक परिवर्तन पनि गर्न सकियो है, आकस्मिक परिवर्तनको कुराहरू हुन्छ। यसले के गर्छ भने यो सिकाइले, यो सिद्धान्तले, यो भनौँ न यो सिकाइको सम्बन्धले उच्च स्तरीय सम्बन्धमा पनि सिकाइ गर्छ, यसैले अन्य सिकाइलाई पनि सहयोग गर्छ भन्ने धारणा पनि यहाँनिर लाग्छ, राखेको हुन्छ है त। यसरी चाहिँ के गर्छ भने यो प्याभलोभको सिकाइ सिद्धान्तलाई विकसित भएको मानिन्छ। ल सुन्नेलाई सुनको माला, नसुन्नेलाई के अरे बुझ्नेलाई बुझ्नको के अरे सुन्नेलाई सुनको माला, नसुन्नेलाई के जाला भने जस्तै हो। ल के कति बुझ्नुभयो, के कति सुन्नुभयो। अब म थोरै यसको विशेषताको बारेमा लेखाउँछु, शैक्षिक उपयोग भोलि लेखाउँला है त। अस्वाभाविक उत्तेजनाबाट अस्वाभाविक प्रतिक्रिया होइन र भन्नुभयो। त्यो प्रतिक्रिया हो, तर मान्यताको कुरालाई चाहिँ मैले यहाँनिर जोडेको होइन। मैले भनेको सुन्नु अझै बुझ्नु भएन कि ल, त्यो स्टोरी टेलिङमा अझै बुझ्नुभयो, यसलाई यसो सुन्नु होला होइन, त्यसलाई चाहिँ यसो मनन गर्नु भएन, तपाईँको दिमागमा सेभ हुन्छ है। यो भनेको कस्तो भने मैले अघि नै भने नि, स्वाभाविक प्रतिक्रिया र अस्वाभाविक प्रतिक्रिया के हुन्छ? अस्वाभाविक प्रतिक्रिया एउटै हुन्छ, ठिक छ, यहाँनिर एउटै हुन्छ। यो भनेको के हो त? र्याल हो। अहिले हामी जोड्छौँ है त। ल, अब यसको सम्बन्ध स्थापित कसरी भयो भने मैले स्टोरी थोरै भने, अब यसलाई हामी चाहिँ थोरै चरणबद्ध रूपमा यसको कन्डिसनिङ थ्योरीको चरणको रूपमा हामी यसलाई व्याख्या गर्छौँ है त, ठिक छ। पहिलो चरणमा के गर्यो, दोस्रो चरणमा के गर्यो भनेर ल यसको चाहिँ कन्डिसनिङ हेर्छौँ। अब तपाईँले सरले मजाले बुझाउनु भएको छ हिजो क्लासमा होइन, त्यो क्लासमा। ल अब यसको सम्बन्ध, अब यसको प्रक्रिया, यसको सम्बन्ध प्रक्रिया है त, सम्बन्ध प्रक्रिया। सम्बन्ध प्रक्रियामा सबैभन्दा पहिलो अवस्थामा एक नम्बरमा पहिलो चरणमा के गरियो भने है, अब मैले स्टोरी त भनिसकेँ, सबै कुरा आइसक्यो। ल पहिलो चरणमा के आयो भने, पहिलो चरणमा के गरियो हेर्नुहोस् है, यो सम्बन्ध प्रक्रिया लेख्नुहोस्, कसरी स्थापित गरेको छ त्यो लेख्नुहोस् भन्यो भने यो लेख्ने हो। अब पहिलो चरणमा के गरेको थियो भने त्यहाँनिर स्वाभाविक उत्तेजना दिएको थियो, स्वाभाविक प्रतिक्रिया आएको थियो, ठिक छ। के गरेको थियो हेर्नुहोस् त, स्वाभाविक उत्तेजना, यसलाई हामी के भन्छौँ ल भन्नुहोस् त, कन्डिसनिङ स्टिमुलस हो कि अनकन्डिसनिङ हो, युसिएस हो कि सिएस हो? यसलाई हामी के भन्छौँ? युसिएस है। युसिएस सँग युसिएस प्लस हामीले के गरेका थियौँ त, योसँग के गरेका थियौँ भने यो दिँदै गर्दा स्वाभाविक प्रतिक्रिया आएको थियो है। प्लस भन्दा नि यो बराबर के थियो भने स्वाभाविक प्रतिक्रिया, अर्थात् हामी यसलाई के भन्छौँ, स्वाभाविक प्रतिक्रिया, अर्थात् यसलाई हामी युसिआर भनेर भन्छौँ, ठिक छ, युसिआर भन्छौँ। अब यो स्वाभाविक उत्तेजनामा के को प्रयोग गरेको थियो भन्दा है, यसमा चाहिँ के थियो भने खाना थियो, खाना अर्थात् मासुको धुलो है, खाना अर्थात् मासुको धुलो लेख्दा पनि भयो है। अनि यहाँनिर स्वाभाविक प्रतिक्रिया भनेको के हो त, र्याल उत्पन्न हुनु है, र्याल निकाल्नु, र्याल निकाल्नु है त, यहाँ र्याल निकाल्ने है, खाना दिँदा पनि र्याल हुन्छ। यो पहिलो चरण हो, यो स्वाभाविक उत्तेजना स्वाभाविक प्रतिक्रिया नै थियो, ठिक छ। अब यहाँनिर दोस्रो चरणमा के गरियो भने साथीहरू है, यो तिनवटा चरणमा स्थापित हुन्छ। दोस्रो चरणमा के गरियो भने, दोस्रो चरणमा हेर्नुहोस्, दोस्रो चरणमा अहिले यसलाई चाहिँ यसरी लेखेर थोरै एउटा पोइन्टमा यसरी व्याख्या गर्दा नि हुन्छ, यति लेख्दा नि भयो है। दोस्रो चरणमा अब के गरिन्छ भने यहाँनिर हेर्नुहोस् है, यदि अस्वाभाविक उत्तेजनालाई के गरिन्छ है, चारवटा चरणमा मुख्य गरी चारवटा चरणमा चाहिँ यसलाई कम्प्लिट गरिन्छ, त्यस तिनवटा चरणमा पनि गरेका हुन्छ। अब यो दोस्रो चरणमा मैले के भन्छु भने अस्वाभाविक उत्तेजना, अस्वाभाविक उत्तेजना को प्रयोग हुन्छ, जसलाई हामी के भन्छौँ, सिएस भन्छौँ। यसलाई हामी यहाँनिर के को त घन्टी होइन, घन्टी अथवा प्राकृतिक कुनै वस्तु भनेको छ होइन, घन्टी अथवा नेचुरल अथवा तटस्थ वस्तु भनेको छ होइन, सम्बन्ध स्थापित नभएको। अब यहाँनिर यस्तो गर्दाखेरि चाहिँ के हुन्छ भने अस्वाभाविक उत्तेजना हुँदा अस्वाभाविक अथवा यहाँनिर के हुन्छ, यहाँनिर के हुन्छ, अस्वाभाविक प्रतिक्रिया हुन्छ, र्यालै निकाल्दैन, ननिकाल्नु अस्वाभाविक प्रतिक्रिया है, र्यालै ननिकाल्ने नि होइन, र्यालै ननिकाल्ने है, अस्वाभाविक प्रतिक्रिया अथवा यसलाई नो रेस्पोन्स भन्न मिल्छ है, यसलाई नो रेस्पोन्स, यसलाई हामी के भन्छौँ, सिएस अथवा यो सिआर भयो, यसमा चाहिँ र्यालै ननिकाल्ने, र्याल ननिकाल्नु, निकाल्दैन है त। यहाँनिर नो रेस्पोन्स भनेर, नो रेस्पोन्स भन्दा पनि भयो है। यो चाहिँ दोस्रो चरणमा उसले गरे। एकचोटि के गर्यो भने है, यहाँनिर के गर्यो भने खाना दियो, र्याल आयो, त्यसपछि घन्टी बजायो, उसले र्याल निकाल्दै निकाल्दैन, कुनै रेस्पोन्स भएन है, निकाल्छ निकाल्दैन भन्ने यो गर्यो। अब के गर्यो भने तेस्रो चरणमा है, अब अब तेस्रो चरणमा के गरिन्छ भने अब सम्बन्ध स्थापित गरिन्छ। ककस स्वाभाविक उत्तेजना र अस्वाभाविक उत्तेजनाको सम्बन्ध गरिन्छ। अब यसलाई चाहिँ यो हटाएर सिधै यो मात्र हुन्छ है, यो आएर यो मात्र हुन्छ अथवा अस्वाभाविक प्रतिक्रिया हुन्छ। यो भन्नु नै अब यहाँनिर फरक फरक तरिकाले व्याख्या गरेका छन् है, हुन त फरक फरक तरिकाले व्याख्या गरिएको पाइन्छ है त। ठिक छ, यहाँनिर फरक फरक गरिन्छ। यसलाई दुइटैलाई गर्दाखेरि अस्वाभाविक उत्तेजना आउँछ भनेर भनेको छ होइन, अस्वाभाविक उत्तेजना आउँछ, के अरे स्वाभाविक प्रतिक्रिया आउँछ भने म एउटा चित्र पनि देखाउँछु, यहाँनिर हल्का झुकिन्छ भने बुकहरू पनि फरक तरिकाले व्याख्या गरेका पनि छन् यसलाई। अब यहाँनिर के गरेको छ भने खाना अर्थात् यसलाई हामी के अरे स्वाभाविक उत्तेजना प्लस के गर्ने अस्वाभाविक उत्तेजना, अस्वाभाविक उत्तेजना इक्वल टु के होला ल साथीहरू भन्नुहोस् त। स्वाभाविक उत्तेजना के? स्वाभाविक उत्तेजना के त? खाना अथवा यो भनेको युसिएस भयो अनि यो सिएस भयो होइन, सिएस भयो अनि यसलाई चाहिँ के त घन्टी। यो प्लस भनेको सम्बन्ध है, यो प्लस भनेको सम्बन्ध स्थापित भनेको है त। अनि अब यो भयो भने स्वाभाविक होला कि स्वाभाविकै होला? अब चाहिँ स्वाभाविक प्रतिक्रिया देखाउँछ है। यहाँनिर के हुन्छ, स्वाभाविक भनेको र्यालै निकाल्छ भनेको है, स्वाभाविक प्रतिक्रिया। यसलाई क्लियर हुन्छ होला। अब यहाँनिर भनेको चाहिँ र्याल आउँछ, र्याल निकाल्नु, ठिक छ। अथवा यसलाई हामी के अरे युसिआर भन्यो, युसिआर नै हुन्छ, र्याल निस्किन्छ। अब लास्ट चरणमा के गरिन्छ भने अब के गरिन्छ, यसको निरन्तर अभ्यास गराइन्छ है। यहाँनिर थोरै लेखिन्छ, यसलाई अभ्यास त जरुरी छ, अभ्यास यसलाई निरन्तर अभ्यास गराइसकेपछि भनेर लेख्नुहोस्, गराइसकेपछि अनि अन्तिम चरण अर्थात् चौथो चरण, अन्तिम अर्थात् चौथो चरण भनेर लेख्नुहोस्। चौथो चरणमा अब के गरिन्छ, त्यो अस्वाभाविक उत्तेजना मात्रै बजाइन्छ अथवा घन्टी मात्र, घन्टीको प्रयोग मात्र गरिन्छ। अब घन्टीको प्रयोग गर्दाखेरि के हुन्छ ल साथीहरू भन्नुहोस् त। अब घन्टी सहितको खाना पुनरावृत्ति निरन्तर गरिन्छ, त्यसपछि चाहिँ के गरिन्छ भने अस्वाभाविक उत्तेजनाबाट स्वाभाविक प्रतिक्रियातर्फ जान्छ है त। ठिक छ। अब यहाँनिर व्याख्या फरक फरक तरिकाले गरेका छन् यसलाई। अस्वाभाविक उत्तेजना के त, अस्वाभाविक उत्तेजना के हो, सिएसबाट कता जान्छ, कता जान्छ भन्नुहोस् त। यसलाई अस्वाभाविक प्रतिक्रिया, अस्वाभाविक प्रतिक्रिया अथवा यसलाई तपाईँको यस्तो छ कि किनभने स्वाभाविक र अस्वाभाविक प्रतिक्रिया एउटै हुने भएकाले है, एउटै हुने प्रतिक्रिया एउटै हुने भएकाले यसलाई स्वाभाविक प्रतिक्रिया भन्दा पनि फरक पर्दैन है त। अथवा यहाँनिर स्वाभाविक प्रतिक्रिया भन्दा पनि फरक पर्दैन, किनभने यो एउटै प्रक्रियामा जान्छ। अब अस्वाभाविक भनेको चाहिँ कुनै रेस्पोन्स नदेखाउनु पनि हो है। त्यसैले हामी यसलाई विशेष गरी यो चाहिँ सिएसबाट युसिएस भन्ने कुरालाई पनि जोड्न सकिन्छ है। यसमा चाहिँ खासै कुनै बुकमा कसरी चाहिँ होइन प्रतिक्रिया स्वाभाविक हुन्छ होइन, कुनैमा चाहिँ फरक तरिकाले लेखेको हुन्छ, कुनैमा फरक तरिकाले लेखेको हुन्छ। तर मैले के भन्छु भने यो स्थापित त के हो, घन्टी भनेको अस्वाभाविक हो होइन, यसले चाहिँ स्वाभाविकै प्रतिक्रिया गर्छ भनेर चाहिँ जनाउँछ। त्यसैले स्वाभाविक प्रतिक्रिया नै यसलाई उल्लेख गर्नु होला है। अब यहाँनिर घन्टी प्लस र्याल निकाल्नु भनेको चाहिँ अन्तिममा भयो है त। यहाँनिर यो चाहिँ सिकाइ भनेको घन्टी होइन, घन्टीले के गर्छ त, घन्टीले यो चाहिँ स्वाभाविक र्याल निकाल्नु, र्याल निकाल्नु। सुरुमा पनि त्यही थियो, अन्त्यमा पनि त्यही, र्याल निकाल्नु एउटै भयो होइन। अब यसको संयन्त्र के हो भन्यो भने है, ल संयन्त्रको प्रक्रिया भनेर लेख्यो भने संयन्त्र, अब यसको संयन्त्र के भन्छ भने, यसको संयन्त्र के भन्छ भने युसिएस होइन बाट के हुन्छ भने सिएस सिआर भन्छ। यो के हो? यसको संयन्त्र हो। ठिक छ, यसको यो संयन्त्र भन्छ अथवा यसरी चाहिँ सिकाइ हुन्छ है भन्ने खालको चाहिँ संयन्त्र भनेको हुन्छ। लु के छ अब यसपछि थोरै विशेषता छ साथीहरू होइन, विशेषता र शैक्षिक प्रयोग र भोलि एउटा उसको बारेमा लगभग ठिकै हुन्छ है, कार्यफरकको बारेमा। के छ कि त लेख्ने हो अझै 10 मिनट, 10 मिनट त भ्याउँदैन, 15-20 मिनट अझै नै आउँछ। ल भन्नुहोस् त, यसका विशेषता र शैक्षिक प्रयोगको बारेमा भोलि पढौँला कि यसको शैक्षिक विशेषता र के अरे शैक्षिक प्रयोग र विशेषता र कार्यप्रयोगको ठ्याक्कै भोलि सकिन्छ होला, त्यसपछि त्यसरी नै जाउँला है, भोलि गरौँला, नआत्तिनुहोस्, आजलाई पुग्यो भन्नुभयो। ल यति चाहिँ किनभने अब हामीले त्यो संज्ञानवाद र व्यवहारवादको पनि लेख्यौँ होइन, नआत्तिनुहोस्, यसलाई 3 दिनमा 3-4 दिनमा भ्याउनुपर्छ, किनभने सबभन्दा गाह्रो टपिक यही हो। यहीँबाट 10 नम्बरको आउँछ क्या, यहीँबाट 10 नम्बरको आउँछ कि सिद्धान्तबाट 10 नम्बर हो तपाईँलाई कन्फर्म, सिद्धान्तबाट 10 नम्बर, त्यसैले धेरै आत्तिनु पर्दैन। तपाईँलाई यसको बारेमा के कति बुझ्नुभयो ल भन्नुहोस् त, यतिसम्म के कति बुझ्नुभयो? ल यतिसम्म तपाईँले के कति बुझ्नुभयो? त्यो स्टोरीलाई एकचोटि सुन्नु होला, त्यो स्टोरीले धेरै कुराहरू भनेको हुन्छ है। यहाँ वस्तुगतका कुराहरू सबै कुराहरू लगभग धेरै आइरहेको हुन्छ। यो एकचोटि राम्रोसँग मनन गर्नुभयो, माइन्डमा राख्नुभयो भने सिद्धान्त मलाई पनि सुरु सुरुमा गाह्रो लाग्थ्यो, तर सबभन्दा सजिलो यो लाग्छ मलाई अहिले चाहिँ। सर प्रश्नहरू कर्मागत आउँछन् कि मिक्स आउँछन् भने मिक्स पनि आउन सक्छ, मिक्स पनि आउन सक्छ। ल आज म एक दुईटा प्रश्न राख्छु। ल त शास्त्रीय सम्बन्धनको पहिलो के भन, शैक्षिक संयन्त्र भनेको के भन्नु, के लेख्नु भएको शर्मिलाजी? शैक्षिक संयन्त्र भनेको यो हो सर, के भन्नुभएको मैले बुझिनँ हो। यसमा शैक्षिक प्रयोग अथवा शैक्षिक प्रक्रियाहरू होइन, शैक्षिक उपयोगिताका कुराहरू हामी भोलि लेख्छौँ होइन। अब यसलाई सिकाइ सिद्धान्तमा पहिलो प्रयोग भएको पनि यही हो, यही सिकाइ सिद्धान्त हो, शैक्षिक सम्बन्ध नै हो। संयन्त्रमा कन्फ्युज भयो, ए संयन्त्रमा कन्फ्युज हुनुभयो? संयन्त्र भनेको यस्तो हो कि यो कसरी बन्यो भन्ने खालको हो। ल हेर्नुहोस्, ठिक छ। अब यहाँनिर तपाईँले यो हो, यो प्रक्रिया छ कि अहिले हामीले के गर्यौँ, सिएसबाट युसिएस गयो भनेर लेख्यौँ कि अन्तिममा होइन। अब कुनै कुनै बुकमा अस्वाभाविक प्रतिक्रिया जनायो हो, घन्टी भने घन्टी बजाउँदाखेरि अस्वाभाविक प्रतिक्रिया हुन्छ, अस्वाभाविक भनेर। अब कुनै कुनै बुकमा यसरी पनि व्याख्या गरेको हुन्छ, सिएस नै व्याख्या गरेको पनि छ है। मैले त्यही भएर यो लेख्न खोजेको थिएँ। फेरि मैले हुन त कस्तो हो भने अस्वाभाविकले स्वाभाविक प्रतिक्रिया गराउने, यहाँनिर के छ त्यति गलत मानिँदैन है, किनभने स्वाभाविक प्रतिक्रिया र अस्वाभाविक प्रतिक्रिया एउटै हो। अब हुन त बुझ्ने भने अस्वाभाविक उत्तेजनाले स्वाभाविक प्रतिक्रिया त जनाउने हो नि, र्याल निकाल्नु भने त स्वाभाविकै हो नि त होइन। तर अस्वाभाविक त्यो प्रतिक्रिया भनेको नो रेस्पोन्सलाई जनाउँछ, नो रेस्पोन्सै भयो भने के प्रतिक्रिया भयो भन्ने पनि हुन्छ। त्यसै कन्फ्युज नहुनु होला, यसलाई ब्राकेटमा राख्दा भयो, नत्र यही लेख्दा हुन्छ। धेरैमा व्याख्या गरेको छ, कुनै कुनै बुकमा चाहिँ फेरि यसरी पनि व्याख्या गरेको छ। वेबसाइटमा पनि तपाईँले यो पनि पाउनुहुन्छ, फेरि अस्वाभाविक के अरे स्वाभाविक प्रतिक्रिया युसिएस यो पनि पाउनुहुन्छ। विभिन्न बुकहरूमा त्यो चार्टहरूमा यो पनि व्याख्या गरेको हुन्छ, त्यसमा फाइनल यो पनि चार्ट देखाएको हुन्छ, कुनैमा यो पनि देखाएको हुन्छ। हेर्नुहोस् अब यो के हो भने युसिएस यदि संयन्त्र लेख भन्यो भने संयन्त्र कसरी, संयन्त्रको प्रक्रिया लेख भन्यो भने यो चरणहरूबद्ध लेख्नु पर्यो है साथीहरू। अनि यहाँनिर के हुन्छ भने युसिएस भनेको यो भनेको अस्वाभाविक हो है साथीहरू, यो के अरे स्वाभाविक हो, यो स्वाभाविक। यु भनेको अनकन्डिसनिङ भनेको चाहिँ हामी लाइक अनलाइक भने जस्तै, लाइक मन पराउनु अनलाइक मन नपराउनु भने जस्तो होइन, यो उल्टो हुन्छ के। त्यसलाई हामी के भन्छौँ कन्डिसनिङ अनकन्डिसनिङ स्टिमुलस भनिन्छ। यो भनेको स्वाभाविक, यो स्वाभाविकबाट कता जान्छ होइन, स्वाभाविकको स्वाभाविक प्रतिक्रिया हुन्छ होइन। अब यसबाट कहाँ जान्छ भने, यसबाट कहाँ जान्छ भने सिएस अस्वाभाविकबाट अस्वाभाविक प्रतिक्रिया जान्छ भन्ने हो यो, ठिक छ। यताबाट यता जान्छ भन्ने एउटा संयन्त्र, यी दुईटाको सम्बन्ध अनि त्यसपछि यसमा चाहिँ परिणत हुन्छ भन्ने हो। अस्वाभाविक प्रतिक्रिया भयो भने मात्र संयन्त्र मिल्छ होला भन्नुभयो, त्यही हो।
भएन त? ल फेरि भन्नु न सर भन्नुभएको छ, के भन्ने भन्नुहोस् त ल। युनिट युनिट त मिक्स हुँदैन, त्यस्तो हुँदैन, युनिट युनिट मिक्स हुँदैन, जसको हो त्यसकै। अनि क्रमबद्ध भनेको चाहिँ यस्तो हुन्छ, क्वेसनमा चाहिँ कस्तो हुन्छ भने पहिला 5-5 नम्बरको, अन्तिममा दुईटा क्वेसन लङ क्वेसन आउँछ होइन, त्यो खण्डको है। त्यसको क्रम मिल्दैन, त्यो पनि जुन एकाइको पहिलो हो त्यो एकाइको पहिलो 10 नम्बर हो, त्यसपछि पछिल्लो एकाइको पछिल्लो एकाइ हुन्छ। यो चाहिँ लास्टमा हुन्छ। यो आउने भनेको 10 नम्बरको सोध्यो भने 8 नम्बरमा आउँछ कि यो 8 नम्बरमा चाहिँ सोधिरहेको हुन्छ। क्वेसन नम्बर 8मा, प्रश्न नम्बर 8मा चाहिँ यो सोधिरहेको हुन्छ 10 नम्बरको, यो सिकाइ सिद्धान्त सम्बन्धी। अथवा माथि के अरे 5-6 नम्बरमा पनि आइदिन सक्छ, 6 नम्बरमा पनि आइदिन सक्छ होइन, सर्ट क्वेसन। ल ल यो चाहिँ संयन्त्र हो है। यो संयन्त्र भनेर तपाईँले यो वस्तु पनि सोधिरहेको हुन्छ, युसिएस युसिआर सिएस सिआर क्या। स्वाभाविक उत्तेजनाले स्वाभाविक प्रतिक्रिया जनाउँछ, अस्वाभाविक प्रतिक्रिया उत्तेजनाले अस्वाभाविक प्रतिक्रिया जनाउँछ भनेर लेखेको। यसलाई यसमा रूपान्तरण गरेको भनेको यो एरो देखाउनुको मतलब यसलाई यसमा रूपान्तर गर्यो नि त। पहिला खाना देख्ने बित्तिकै र्याल आउँथ्यो, पछि घन्टी बजाउँदा बित्तिकै नै र्याल आउन थाल्यो भन्ने कुरा है। के छ फेरि भन्नुहोस् ल, फेरि भन्नुहोस् तपाईँहरूले के छ भने, छैन भने आजलाई छुट्यौँ, ठिक छ। राम्रोसँग पढ्नुहोस्, यहाँबाट क्वेसन अनिवार्य हो, क्वेसन अनिवार्य हो। यो प्याब्लभ अथवा यो 4-5वटा सिद्धान्त छ नि, यसबाट चाहिँ एकदमै 10 नम्बरको इम्पोर्टेन्ट हो होइन। राम्रोसँग बुझ्नुहोस्, नबुझेको कुराहरू अझै भिडियोहरू हेरेर राम्रोसँग बुझ्नु होला। त्यसरी यो कुनै फ्याक्टको कुराहरू अझ जस्तै त्यो डेटको डेट छ नि, डेटमा नि तपाईँ कन्फ्युज भएर त्यसैमा नै भुलेर नबस्नु होला, किनभने ती डेटका कुराहरू फरक फरक तरिकाले।